आज हामीले फेरि एउटा नयाँ स्ट्यान्डर्ड पढौँ, स्ट्यान्डर्ड अन अडिटिङको रिभिजन गरौँ। अडिट स्याम्पलिङ भन्ने छ NSA 530। 500 series भनेको के हुन अरे भन्दाखेरि 500 सिरिज भनेको चाहिँ हामीले अडिट इभिडेन्स प्राप्त गर्ने सिरिजहरू, के के अडिट इभिडेन्स प्राप्त गर्ने, कस्ता कस्ता अडिट इभिडेन्सहरू पाइन्छन्, त्यस्ता अडिट इभिडेन्स के कसरी प्राप्त गर्न सकिन्छ भन्ने कुराहरू चाहिँ आज हामीले जानौँ है। अब अडिट स्याम्पलिङ भनेको के हो, कसरी भन्ने कुरा हामीले जान्दै गरौँ है त। अडिटरले 100% टेस्ट त गर्दैन, स्याम्पलिङ बेसिसमा के गर्छ भन्दाखेरि अडिट प्रोसिडियर्सहरू अप्लाई वा पर्फर्म गर्दछ। मतलब 100% भन्दा कममा अडिट प्रोसिडियर्स पर्फर्म गर्छ, तर के गर्छ त ओपिनियन भने ओपिनियन चाहिँ इन्टायर फाइनेन्सियल स्टेटमेन्टका सम्बन्धमा इस्यु गर्दछ। यहाँ के भयो भन्दा 100% त टेस्ट गरेको छैन, त्यही कारणले मिसस्टेटमेन्ट यदि छन् केही भने अडिटरले पत्ता नलगाउने सम्भावना रहन्छ। त्यसलाई के भन्ने भन्दा त्यसलाई डिटेक्सन रिस्क भन्ने। स्याम्पलको कारणले, स्याम्पलिङ गरेकै कारणले गर्दाखेरि चाहिँ के भयो भन्दाखेरि यदि कुनै मिसस्टेटमेन्ट पत्ता लागेन भने त्यसलाई के भनेर बुझ्नु पर्यो भन्दाखेरि चाहिँ त्यसलाई हामीले डिटेक्सन रिस्क भनेर पत्ता लगाउनु पर्यो। स्याम्पलिङ भनेको के हो भन्दाखेरि लेस देन 100%मा चाहिँ अडिट प्रोसिडियर्सहरू पर्फर्म गर्ने, तर कन्क्लुजन चाहिँ इन्टायर पपुलेसनका सम्बन्धमा दिने कुरो भयो भनेदेखि के गरेर के भनेर बुझ्नु पर्यो भन्दाखेरि त्यसलाई हामीले स्याम्पलिङ रिस्क भनेर बुझ्नु पर्यो वा डिटेक्सन रिस्क भनेर बुझ्नु पर्यो। फेरि एकचोटि बुझौँ है त। अडिटरले 100% टेस्ट त गर्दैन, स्याम्पलिङ बेसिसमा अडिट प्रोसिडियर्सहरू अप्लाई वा पर्फर्म गर्दछ। मतलब 100%भन्दा कममा अडिट प्रोसिडियर्सहरू पर्फर्म गर्दछ, तर ओपिनियन चाहिँ के गर्छ भन्दा इन्टायर पपुलेसनमा उसले एक्सप्रेस गर्दछ ओपिनियन चाहिँ है। अनिखेर अर्को के गर्छ भन्दाखेरि 100% त टेस्ट गरेको छैन, त्यही कारणले के हुन्छ भने यदि मिसस्टेटमेन्ट रहेछन् र त्यस्ता मिसस्टेटमेन्ट चाहिँ स्याम्पलिङ गरेकै कारणले पत्ता लगाउन सकेन भने त्यस्तो नलगाउन सक्ने सम्भावनालाई के भनिन्छ भन्दा डिटेक्सन रिस्क भनेर भनिन्छ है। अझै हामी अगाडि के बढौँ भनेको अडिट रिस्क भनेको के हो भन्दा audit risk is function of risk of material misstatement and के भनेको छ भन्दाखेरि चाहिँ अर्को के भनेको छ रिस्क अफ मटेरियल मिसस्टेटमेन्ट र डिटेक्सन रिस्कको फङ्सन हो भनेको छ। Risk of material misstatement दुई ठाउँमा हुन्छन्, एउटा फाइनेन्सियल स्टेटमेन्ट लेभल हुन्छ र अर्को एसर्सन लेभल हुन्छ। यो एसर्सन लेभलमा पनि दुई ठाउँमा दुई प्रकारका चाहिँ risk of material misstatement हुन्छ, एउटा इनहेरेन्ट रिस्क, अर्को कन्ट्रोल रिस्क हुन्छ। र अब कन्क्लुजनमा के भनौँ भन्दाखेरि अडिट रिस्क भनेको के रहेछ भन्दा inherent risk into control risk into के हुँदो रहेछ भन्दाखेरि डिटेक्सन रिस्क भनेर भन्दो रहेछ। यो इनहेरेन्ट र कन्ट्रोल रिस्क चाहिँ के हुँदो रहेछ, एसर्सन्स लेभलमा हुँदो रहेछ भनेको यो म्यानेजमेन्ट लेभलमा आउने भयो है। र अब अडिटरसँग के मात्रै छ हातमा भन्दाखेरि अडिटरसँग मात्रै डिटेक्सन रिस्क मात्रै हातमा छ है त। यो इनहेरेन्ट रिस्क र कन्ट्रोल रिस्क चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यी दुई रिस्कको कारणले रिस्क अफ मटेरियल मिसस्टेटमेन्ट बढी हुन्छ वा त्यसरी जानु। अर्को डिटेक्सन कारण चाहिँ के हुन्छ भन्दाखेरि यही दुईटा कारणले मिसस्टेटमेन्ट भएको चाहिँ के गर्दैन भन्दा अडिटरले पत्ता नलगाउन सक्ने रिस्कलाई हामीले के भन्छौँ भन्दाखेरि डिटेक्सन रिस्क भनेर भन्छौँ है। इनहेरेन्ट रिस्क र कन्ट्रोल रिस्क के हो भन्दा म्यानेजमेन्टको पाटो हो। खासमा यो रिस्क चाहिँ के हुन्छ भन्दा अडिटरले अडिट गर्दैन, इनहेरेन्ट रिस्क र कन्ट्रोल रिस्कका सम्बन्धमा अडिटरले अडिट गर्दैन, तर ओभरअल इफेक्टिभनेसका सम्बन्धमा चाहिँ कमेन्ट गर्छ। भनेको चाहिँ इनहेरेन्ट कन्ट्रोल रिस्क के छ, कन्ट्रोल मेकानिजमहरू के छ भनेर उसले ओभरअल इफेक्टिभनेसका सम्बन्धमा चाहिँ कमेन्ट गर्छ, तर त्यो इनहेरेन्ट रिस्क र कन्ट्रोल रिस्कको अडिट नै चाहिँ गर्दैन। डिटेक्सन रिस्क भनेको अडिटरले मिसस्टेटमेन्ट पत्ता लगाउन नसक्ने सम्भावना भयो क्या, उसले चाहिँ के हो भन्दाखेरि अडिट प्रोसिडियर्सले पनि अडिट रिस्क के अरे रिस्क अफ मटेरियल मिसस्टेटमेन्ट पत्ता नलगाउन सक्ने, लगाउन नसक्ने सम्भावनालाई के भन्यो भन्दा डिटेक्सन रिस्क भन्यो। अब कहानीलाई एकदम समराइज गरेर लागौँ, के भनेको रहेछ भन्दा अडिट रिस्क भनेको फाइनेन्सियल अडिट रिस्क भनेको रिस्क इनहेरेन्ट अडिट रिस्क भनेको के भन्दा यहाँ छ अडिट रिस्क भनेको इनहेरेन्ट रिस्क, कन्ट्रोल रिस्क र डिटेक्सन रिस्कको के रहेछ भन्दाखेरि चाहिँ फङ्सन रहेछ वा कम्बिनेसन रहेछ भनेर जानौँ। अडिट रिस्क भनेको फाइनेन्सियल स्टेटमेन्ट मटेरियल्ली मिसस्टेट भएकोमा फाइनेन्सियल स्टेटमेन्ट एक्चुअल्ली चाहिँ मटेरियल मिसस्टेट छन्, अडिटरले चाहिँ इनएप्रोप्रिएट ओपिनियन दिने भनेको चाहिँ के हो भन्दाखेरि वास्तवमै चाहिँ मिसस्टेट भएका छन् तर ओपिनियन चाहिँ के छ भन्दाखेरि मिसस्टेटमेन्ट भएका छैनन् भनेर यदि ओपिनियन दिन्छ भने त्यस्ता अवस्थामा के भनेर बुझौँ भन्दा अडिट रिस्क भनेर भनौँ।
अडिट रिस्क भनेको फाइनेन्सियल स्टेटमेन्ट मटेरियली मिसस्टेट भएको बेला अडिटरले इनएप्रोप्रिएट ओपिनियन एक्सप्रेस गर्नुलाई बुझिन्छ भनेको audit risk is risk where auditor expresses an inappropriate opinion when the financial statements are materially misstated भनेर अङ्ग्रेजीमा भन्छ है त। अब सिधा कुरा के बुझौँ भन्दा फाइनेन्सियल स्टेटमेन्ट साँच्चै चाहिँ मिसस्टेट भएका छन्, तर अडिटरले फाइनेन्सियल ठिक छ, मिसस्टेट भएका छैनन्, फाइनेन्सियल स्टेटमेन्टले ट्रु एन्ड फेयर भ्यू दिन्छ भनिदियो भने त्यो मिसस्टेटमेन्ट पत्ता लगाउन नसकिएको भयो हो। त्यसरी मिसस्टेटमेन्ट फाइनेन्सियल स्टेटमेन्ट चाहिँ मिसस्टेट हुँदा हुँदै त्यस्तो मिसस्टेटमेन्ट पत्ता लगाउन नसक्ने, पत्ता लगाउन सकेन भनेदेखि त्यसलाई के भन्यो, डिटेक्सन रिस्क भनेर हामीले जान्यो। त्यसैले अडिट रिस्क कम गर्न छ भनेदेखि के गर्नु पर्यो भन्दा डिटेक्सन रिस्क पनि अडिटरले कम गर्नु पर्यो। इनहेरेन्ट र कन्ट्रोल रिस्क बढी भयो भनेदेखि डिटेक्सन रिस्क कम हुन्छ। भनेको के भन्दाखेरि इनहेरेन्ट रिस्क धेरै छ र कन्ट्रोल रिस्क पनि बढी छ भनेदेखि डिटेक्सन रिस्क चाहिँ कम हुन्छ। भनेको चाहिँ फाइनेन्सियल स्टेटमेन्ट इनहेरेन्ट कन्ट्रोल पनि रिस्क बढी छ, कन्ट्रोल रिस्क पनि बढी छ भनेदेखि डिटेक्सन रिस्क कम हुन्छ भनेर जान्यो। अब डिटेक्सनको रिस्कको पुरा पुरा जिम्मा कसको भयो भन्दा डिटेक्सन रिस्कका सम्बन्धमा पुरा पुरा जिम्मा के रेस्पोन्सिबिलिटी कसको भयो भन्दा अडिटरको भयो है। अब डिटेक्सन रिस्कका सम्बन्धमा स्याम्पलिङले के छ, डिटेक्सन रिस्क र स्याम्पलिङको सम्बन्ध के छ भन्ने कुरा हामीले जानौँ है। के जान्नुपर्ने भयो भन्दाखेरि हामीले हेऱ्यौँ अडिट स्याम्पलिङ छ। अडिट स्याम्पलिङका सम्बन्धमा चाहिँ के हो भन्दाखेरि स्याम्पलिङका कारणले गर्दा अडिटरले के गर्न नसक्ने सम्भावनालाई बुझ्यो भन्दाखेरि स्याम्पलिङका कारणले गर्दा अडिटरले कुनै फाइनेन्सियल स्टेटमेन्टमा भएको मिसस्टेटमेन्ट पत्ता लगाउन नसक्ने रिस्कलाई डिटेक्सन रिस्क भनेर भन्यो है। अब यसका कहानी बुझौँ के छ भन्दाखेरि 100% टेस्ट नगरेर स्याम्पलमा मात्रै अडिट प्रोसिडियर्स पर्फर्म गरेका कारणले डिटेक्सन रिस्क हुन्छ। त्यसलाई के भनिन्छ भन्दाखेरि त्यसलाई स्याम्पलिङ रिस्क पनि भनेर बुझिने भयो है। यसलाई के भन्छ भन्दाखेरि स्याम्पलिङ रिस्क भनेर भन्छौँ। स्याम्पलिङ रिस्कको पनि आफ्नै परिभाषा होला नि त भन्दा यदि अडिटरले स्याम्पलिङ नगरी 100%मा अडिट प्रोसिडियर्स पर्फर्म गर्थ्यो भने अडिटरको ओपिनियन फरक आउँथ्यो। स्याम्पलिङ गरेर जे अडिट ओपिनियनमा कन्क्लुजनमा पुग्यो अडिटर, त्यसरी स्याम्पलिङ नगरेर 100%मा अडिट प्रोसिडियर्स पर्फर्म गरेको भए फरक ओपिनियनमा आउँथ्यो, आउन सक्थ्यो भन्ने सम्भावनालाई नै हामीले स्याम्पलिङ रिस्क भनेर मान्यौँ। स्याम्पलिङ गरेका कारणले दुई थरीका रिस्क हुन्छन्। एउटा के हुन्छ भन्दाखेरि एरोनियस कन्क्लुजन एफेक्टिङ इफिसियन्सी। पहिलो के भन्दा स्याम्पलमा रहेको आइटम जति मात्रै के हुनसक्छ भन्दाखेरि मिसस्टेटमेन्ट भेटिन्छ। अर के छ भन्दा म्याक्सिमम अफ स्याम्पलमा परेका आइटममा मिसस्टेटमेन्ट भेटिन्छ। Erroneous conclusion affecting efficiency, control are operating less effectively भनेको के भन्दा स्याम्पलमा रहेका आइटम जति सबै वा त्यतिमा मात्रै के हुन्छ भन्दा मिसस्टेटमेन्ट भेटिन्छ। अनि अडिटरले के भन्छ भन्दा लौ मेरो स्याम्पलमा भए जति त सबै आइटमहरू मिसस्टेटमेन्ट भए, मिसस्टेटमेन्ट पत्ता लाग्यो, त्यही भएर यो फाइनेन्सियल स्टेटमेन्ट त मटेरियल्ली मिसस्टेट पो भएको छ त भनेर उसले के गरिदिन्छ भन्दा कन्क्लुजनमा पुगिदिन्छ। पहिलो के भयो भन्दाखेरि एरोनियस कन्क्लुजन एफेक्टिङ इफिसियन्सी भनेको छ। इफिसियन्सी भनेको चाहिँ controls are operating less effectively भन्नेमा केमा पुग्यो, कन्क्लुजनमा पुग्यो है। अब यो धेरै कन्फ्युजनमा भइयो भने यति बेला लास्ट लास्टतिर आएर झन् कन्फ्युजनमा पुगिन्छ। कन्फ्युजन के हो भन्दा स्याम्पलिङ रिस्कका कारणले दुईवटा के हुँदो रहेछन्, स्याम्पलिङ गरेका कारणले दुई थरीका रिस्क हुने रहेछन्। एउटा चाहिँ के छ भन्दाखेरि जुन जुन आइटमहरू वा जति आइटमहरू स्याम्पलमा परेका थिए तिनीहरू मात्रै थिए, त्यो पुरै फाइनेन्सियल स्टेटमेन्टभरि ऊ भएका मिसस्टेट भएका वा तीमध्ये म्याक्सिमम् भनेका चाहिँ अब 5वटा मध्ये चाहिँ 3वटा चाहिँ त्यही स्याम्पलिङमा परेका रहेछन्। 50वटा मध्ये 45वटा चाहिँ त्यही स्याम्पलिङ गरेकोमा 45वटा चाहिँ मिसस्टेटमेन्ट भएका थिए, जम्मा जम्मी 50वटा मिसस्टेट थिए होइन।
45वटा चाहिँ स्याम्पलिङ गरेकोमा त्यो 45वटा चाहिँ मिसस्टेट नै भएका मात्रै पऱ्यो भन्दाखेरि म्याक्सिमम् चाहिँ के भयो उसको स्याम्पलिङमा, अडिटरको स्याम्पलमा त के भयो म्याक्सिमम् के भयो भन्दाखेरि चाहिँ मिसस्टेटमेन्ट भएका पऱ्यो। त्यसको कन्क्लुजनमा चाहिँ उसले के भनिदिन्छ भन्दा होल फाइनेन्सियल स्टेटमेन्ट चाहिँ गलत छ, मिसस्टेटमेन्ट भएको भन्छ, तर वास्तवमा चाहिँ त्यति मात्रै मिसस्टेटमेन्ट थियो जति उसले पत्ता लाग्यो। दोस्रो कन्डिसन के हुन्छ भन्दाखेरि एरोनियस कन्क्लुजन इफेक्टिभनेस भनेको त ल उसले जति चाहिँ के गर्यो भन्दाखेरि चाहिँ स्याम्पलमा परेका आइटममा केही पनि मिसस्टेटमेन्ट भेटेन। मानौ 50वटा स्याम्पल गरेको ती 50वटामै चाहिँ केही मिसस्टेटमेन्ट भेटेन। कारण के रहेछ भन्दा यस्तो के भन्छ नि कोइन्सिडेन्स परेको रहेछ कि त्यो 50वटा स्याम्पलिङ गरेको त्यो 50वटा मात्रै मिसस्टेटमेन्ट नभएको अरू सबैमा मिसस्टेटमेन्ट थियो। के भयो अडिटरले स्याम्पल गर्दा त्यो 50वटै पऱ्यो जुनमा चाहिँ मिसस्टेटमेन्ट नै थिएन। त्यस्तो भन्दाखेरि अब अडिटर त फुरुक फुरुक भइहाल्यो। के भन्छ भन्दाखेरि मेरो स्याम्पलमा त केही पनि मिसस्टेटमेन्ट छैन, यो फाइनेन्सियल स्टेटमेन्ट त एकदम ट्रु एन्ड फेयर भ्यू दिन्छ, यसमा त मिसस्टेटमेन्ट भन्ने जातै छैन भनेर भन्छ। तर वास्तवमा के हो, त्यो फाइनेन्सियल स्टेटमेन्टमा मिसस्टेटमेन्ट नभएको उसले स्याम्पलिङ गरेका डाटा मात्रै हो, बाँकी सबै मिसस्टेटमेन्ट छ। यो स्याम्पलिङ रिस्क हो। के हुँदो रहेछ स्याम्पलिङ रिस्कमा भन्दाखेरि स्याम्पलिङ रिस्कमा दुई थरीको कुरा आउँदा रहन्, स्याम्पलिङ रिस्क र डिटेक्सन रिस्क एउटै भनेर बुझ्नु पर्यो है त। एउटा स्याम्पलिङ रिस्क एउटा नन स्याम्पलिङ रिस्क भनेर बुझिन्छ है। के रहेछ भन्दाखेरि स्याम्पलिङ गरेका कारणले के भयो भन्दाखेरि 100% चाहिँ 100%मा अडिट प्रोसिडियर्स पर्फर्म गरेको भएदेखि फरक के हुन्थ्यो, ओपिनियन आउँथ्यो। स्याम्पलमा मात्रै अडिट प्रोसिडियर्स पर्फर्म गरेर फरक ओपिनियन कन्क्लुजनमा पुग्यो अडिटर भन्ने कुरा नै के हो, स्याम्पलिङ रिस्क हो। कसरी हुन्छ भन्दाखेरि चाहिँ जति स्याम्पलमा परेका थिए अडिटरले गरेका काम कारबाहीहरू त्यति मात्रै मिसस्टेटमेन्ट थिए, अरू सबै चाहिँ ठिक थियो। तर मिसस्टेटमेन्ट जति चाहिँ म्याक्सिमम् मिसस्टेटमेन्ट के हो अडिटरले त्यो स्याम्पलमा परेछन्। त्यही स्याम्पलको बेसिसमा अडिटर के भन्छ भन्दाखेरि मैले स्याम्पल गरे जतिमा चाहिँ यो फाइनेन्सियल स्टेटमेन्टहरू मटेरियली मिसस्टेट भएका छन्, त्यही के अरे स्याम्पलहरू चाहिँ मिसस्टेट भएका कारणले यो financial statement as a whole नै के भएको हुनसक्छ, मिसस्टेट भएको हुनसक्छ भनेर यसलाई के भन्छ भन्दाखेरि उसले कन्क्लुजनमा पुग्यो। पोइन्ट नम्बर 1। पोइन्ट नम्बर 2 के हुनसक्छ अप्सन भन्दाखेरि चाहिँ उसले स्याम्पलमा परेका जतिमा चाहिँ मिसस्टेटमेन्ट थिएन, त्यही आधारमा चाहिँ फाइनेन्सियल स्टेटमेन्ट ठिक छ भनेर भन्छ, तर वास्तवमा त्यति मात्रै ठिक थियो, अरू सबै के हुन्छन् भन्दाखेरि मिस्टेक भएका हुन सक्छन्। अब यसको टेक्निकल नाम जे दिने दिउँ, तर के हो भन्दाखेरि स्याम्पलिङ गरेका कारणले फरक कन्क्लुजनमा पुग्न सक्ने रिस्कलाई स्याम्पलिङ रिस्क भनिन्छ। त्यही कारणले चाहिँ मिसस्टेटमेन्ट पत्ता लाग्न नसक्ने वा गलत ठाउँमा पुग्ने भन्नेलाई डिटेक्सन रिस्क भनेर बुझिन्छ। अब त्यति बेला टेक्निकल टर्म जे आउँछ त्यही लेखौँ। कन्क्लुजनमा त्यही अघिकै कुरा न हो, स्याम्पल नगरी कुनै पुरा आइटममा अडिट प्रोसिडियर्स पर्फर्म गरेको हुन्थ्यो भने अडिटरको कन्क्लुजन फरक आउँथ्यो भन्ने कुरो। अर्को स्याम्पलिङका कारणले त एउटा भयो मिसस्टेटमेन्ट पत्ता नलगाउने। स्याम्पलिङभन्दा अर्को कारण पनि छ, त्यसलाई के भन्छ भने नन स्याम्पलिङ रिस्क भनेर भनिन्छ। स्याम्पलिङभन्दा अन्य कारणले डिटेक्सन रिस्क हुन्छ भनेदेखि त्यसलाई के भनेर बुझ्छौँ भन्दाखेरि चाहिँ नन स्याम्पलिङ रिस्क भनिन्छ। अडिटरले गलत के गर्यो भन्दाखेरि चाहिँ प्रोसिडियर्सहरू अप्लाई गर्यो, त्यही भएर चाहिँ के भयो, नतिजा गलत आयो, जसका कारणले अडिटरको कन्क्लुजन रङ हुन पुग्यो भने त्यसलाई के भनिन्छ भन्दाखेरि नन स्याम्पलिङ रिस्क भनिन्छ। अडिटरले गलत प्रोसिडियर्सहरू अप्लाई गर्यो, त्यही भएर चाहिँ नतिजा गलत आयो, रिजल्ट नतिजा चाहिँ रङ हुन आयो भनेदेखि त्यस्तो जसका कारणले अडिटरको कन्क्लुजन रङ भयो, अडिटरले प्रोसिडियर रङ गर्यो, रिजल्ट रङ आयो, तर अडिटरको कन्क्लुजन पनि रङ हुन पुग्यो भनेदेखि के हो भन्दा इभिडेन्सको गलत व्याख्या गरेर मिसइन्टरप्रिटेसन अफ इभिडेन्स है का कारणले पनि त्यस्तो हुन सक्छ। अर्को के हुन्छ, मिसस्टेटमेन्ट कहिलेकाहीँ के हुन्छ भन्दा रिकग्नाइज नै गर्न नसकेका, failing to recognise misstatement गरेका कारणले पनि के हुन सक्छ भन्दा अडिटर गलत कन्क्लुजनमा पुग्न सक्छ। नन स्याम्पलिङ रिस्कलाई कसरी घटाउन सकिन्छ, how to reduce भन्दाखेरि by proper planning, supervision and review of audit. अडिटको के गरेर प्रोपर प्लानिङ, सुपरभिजन र रिभ्यू गरेर के गर्न सकिन्छ, नन स्याम्पलिङ रिस्कलाई रिड्युस गर्न सकिन्छ। अडिट स्याम्पलका प्रोसेसहरू के के हुन्छन्, स्टेप्स कसरी के के हुन्छन् भन्ने कुरा हामीले जान्नुपर्छ है।
अडिट स्याम्पलिङका प्रोसेसहरू हुन्छन्। अडिटमा स्याम्पलिङ कसरी गर्ने भन्दाखेरि केमा गर्न सकिन्छ अडिटमा स्याम्पलिङ भन्दाखेरि टेस्ट अफ डिटेलका लागि पनि गर्न सकिन्छ, टेस्ट अफ कन्ट्रोलका लागि पनि गर्न सकिन्छ, टेस्ट अफ डिटेलका लागि पनि गर्न सकिन्छ है। जुन विषयमा पनि स्याम्पलिङ हुनसक्छ। अब कन्ट्रोल टेस्ट गर्नु पर्यो पोलिसी लेभलमा भन्दाखेरि टेस्ट अफ कन्ट्रोल भनेर हेर्नु पर्यो, होइन टेस्ट अफ डिटेल भनेको चाहिँ भाउचिङ भेरिफिकेसन गर्नु पर्यो भनेदेखि टेस्ट अफ डिटेल भन्ने कुरा भयो है। प्रोसेस हामीले जानिराख्नु पर्यो अरे के गर्नु पर्यो भन्दाखेरि स्याम्पल डिजाइन गर्ने। अडिटमा स्याम्पलिङ कसरी गर्ने भन्ने कुरा प्रोसेस जानु। फर्स्टमा स्याम्पल डिजाइन गर्ने। पहिलो यो चाहिँ एउटा के हो, यो स्याम्पल डिजाइन भनेर जुन आएको छ यो चाहिँ एउटा प्रोसेसको फर्स्ट पार्ट हो है। यो स्याम्पल डिजाइन गर्ने यो स्टेपले चाहिँ के गर्छ भन्दाखेरि यो स्टेपमा पनि फर्दर स्टेपहरू छन्, यो स्टेपमा पनि फर्दर तलसम्म गइसकेपछि स्याम्पल डिजाइनसम्म पुगिन्छ है। स्याम्पल साइज दिन्छ यसले के गर्छ, स्याम्पल साइज दिन्छ। दोस्रो नम्बरमा के गर्ने भन्दाखेरि स्याम्पल डिजाइन आइसकेपछि दोस्रो नम्बरमा के गर्ने भन्दा प्रोसिडियर्सहरू पर्फर्म गर्ने। स्याम्पल डिजाइन हातमा आइसकेपछि अब हामीले सेकेन्ड नम्बरमा के गर्नु पर्यो भन्दाखेरि प्रोसिडियर्सहरू पर्फर्म गर्नु पर्यो। यो त हामीले भइहाल्यो पर्फर्मिङ प्रोसिडियर्स। तेस्रो नम्बरमा के गर्नु पर्यो, डेभिएसन मिसस्टेटमेन्टको प्रोजेक्सन गर्नु पर्यो। चौथो नम्बरमा के गर्नु पर्यो, रिजल्टलाई इभ्यालुएसन गर्नु पर्यो। यसरी चार स्टेजमा चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि अडिट स्याम्पलिङ गरिन्छ है त। अब यो फर्स्टमा चाहिँ के छ भन्दा अडिट स्याम्पलिङको चाहिँ स्याम्पल डिजाइनमा भित्र पनि हाम्रो आठवटा प्रोसेसहरू छन्, स्टेप्सहरू छन्। यसलाई वान बाई वान गरेर जानौँ है त। हाम्रो अडिटमा स्याम्पलिङ कसरी गर्ने भन्दा चारवटा डिजाइन रहेछन्। पहिलोमा के रहेछ भन्दाखेरि पहिलोमा स्याम्पल डिजाइन भन्ने छ, दोस्रोमा के छ पर्फर्म प्रोसिडियर्स भन्ने छ, तेस्रोमा के छ डेभिएसन अर मिसस्टेटमेन्ट प्रोजेक्सन भन्ने छ, चौथोमा के छ रिजल्ट इभ्यालुएसन भन्ने छ। यो चारवटा स्टेप चाहिँ हाम्रो अडिटमा स्याम्पलिङका रहेछन् है। यो मध्ये पहिलो स्टेप चाहिँ हामीले स्याम्पल डिजाइन भन्ने यहाँ पढ्छौँ। यो स्याम्पल डिजाइन मध्ये पनि कतिवटा आठवटा स्टेप छन्। बल्ल हामीले के गर्छौँ भन्दा स्याम्पल डिजाइनबाट हामीले के गर्छौँ भन्दा स्याम्पल साइज डिटरमाइन गर्छौँ। के गर्ने भन्दाखेरि पर्पस के हो स्याम्पलको त्यसको पहिलो डिटरमाइन गर्नु पर्यो र पपुलेसन के हुन्छ त्यसलाई डिटरमाइन गर्नु पर्यो। दोस्रो नम्बरमा डेभिएसन के हुन्छ, कति डेभिएसन हुन्छ त्यसको बारेमा के गर्नु पर्यो, मिसस्टेटमेन्ट के हुन्छ त्यसलाई डिफाइन गर्नु पर्यो। डेभिएसन भनेको के हो, मिसस्टेटमेन्ट भनेको के हो त्यसलाई डिफाइन गर्नु पर्यो। अर्को एक्सपेक्टेड रेट अफ डेभिएसन कति हुनसक्छ त नि, डेभिएसन कतिसम्म हुनसक्छ एक्सपेक्टेड र एक्सपेक्टेड मिसस्टेटमेन्ट के हुनसक्छ त्यसको एसेस गर्नु पर्यो। अर्को टोलरेबल रेट अफ डेभिएसन कति हो, tolerable rate of misstatement के हो, यो पनि के गर्नुपर्छ एसेस गर्नुपर्छ। स्याम्पल एप्रोच के गर्ने त्यसको डिटरमाइन गर्नु पर्यो, स्याम्पल साइज डिटरमाइन गर्नु पर्यो। अनि हेर भ्यालु वेटेड सेलेक्सन गर्ने के स्ट्राटिफिकेसन गर्ने र मेथड अफ सेलेक्सन के राख्ने भनेर चाहिँ हामीले यी कुराहरू जम्मा गरेर के गर्ने भन्दा यति प्रोसिडियर्सहरू यति आठवटा प्रोसेस स्टेप फलो गरिसकेपछि हामी कहाँ पुग्छौँ भन्दा स्याम्पल डिजाइनसम्म, स्याम्पल डिजाइनको प्रोसेस सक्छौँ। स्याम्पल डिजाइनबाट हामीले के पत्ता लगाउँछौँ भन्दा स्याम्पल साइज पत्ता लगाउँछौँ। ल अब हामी स्याम्पल डिजाइन पहिलो अडिट स्याम्पलको चारवटा स्टेपमध्ये पहिलो स्टेपको अडिट स्याम्पल डिजाइनमध्ये पनि हामीले स्याम्पल डिजाइनलाई विस्तृत रूपमा हेरौँ। स्याम्पल डिजाइनलाई किन हेर्नुपर्छ भन्दा यसले स्याम्पल साइज दिन्छ है। स्टेप वानमा स्याम्पल डिजाइनका पनि सब स्टेपहरू छन्। स्याम्पल साइज कसरी डिटरमाइन हुन्छ त्यो कुरा जान्नुपर्छ। फर्स्टमा सबैभन्दा पहिला के गर्नु पर्यो भन्दाखेरि स्याम्पलिङको पर्पस के हो, टेस्ट अफ कन्ट्रोल हो कि टेस्ट अफ डिटेल हो कि, यो कुराहरू हामीले जान्नु। डिटरमाइन पर्पस एन्ड पपुलेसन भन्ने कुरो छ है। डिटरमाइन पर्पस एन्ड पपुलेसन भन्ने छ। पहिले के गर्नु पर्यो भन्दाखेरि हामीले स्याम्पलको पर्पस के हो, टेस्ट अफ कन्ट्रोल गर्नका लागि खोजिरहेछौँ कि टेस्ट अफ डिटेल गरिरहेछौँ कि। टेस्ट अफ कन्ट्रोल भनेको चाहिँ अपरेटिङ इफेक्टिभनेसहरू के छ त नि, कन्ट्रोलिङको इन्टरनल कन्ट्रोलको अपरेटिङ इफेक्टिभनेस के छ त्यसका बारेमा गर्न खोजेको हो कि प्लान्स पोलिसिजहरू के छन्, कन्ट्रोल गर्ने क्या मेकानिजमहरू के छन् त्यसमा। अनि यो टेस्ट अफ डिटेल भनेको चाहिँ रेकर्डेड अमाउन्ट के छ, अमाउन्ट के कस्तो भएको छ, डकुमेन्टहरू के कस्ता छन्, करेक्ट छ कि छैन, अमाउन्ट करेक्ट छ कि छैन भनेर पत्ता लगाउने कुरो चाहिँ टेस्ट अफ डिटेल्स। अकरेन्सका बारेमा भन्ने हो कि कम्प्लिटनेसका बारेमा चाहिँ गर्ने हो कि पर्पस के भन्ने कुरो पहिले पत्ता लगाउनु पर्यो। सबैभन्दा पहिला स्याम्पलिङको पर्पस के, टेस्ट अफ कन्ट्रोल गर्ने का सम्बन्धमा स्याम्पलिङ गर्ने हो कि टेस्ट अफ डिटेलका सम्बन्धमा स्याम्पलिङ गर्ने हो कि ओभर स्टेटमेन्ट भएको सम्बन्धमा स्याम्पलिङ गर्ने हो कि अन्डर स्टेटमेन्ट भएको छ छैन भनेर स्याम्पलिङ गर्ने के हो, त्यसका बारेमा के गर्नुपर्छ भन्दाखेरि चाहिँ पर्पस डिटरमाइन गर्नु पर्यो सबभन्दा पहिला। सेकेन्ड नम्बरमा के गर्नु पर्यो भन्दाखेरि अब पर्पस डिटरमाइन गरेपछि त्यो पर्पसका लागि पपुलेसन के हो त, पपुलेसन कति हुने, कुन कुनलाई चाहिँ पपुलेसन मान्ने, स्याम्पलिङ युनिट के हो भनेर हामीले जान्नु पर्यो है। फिजिकल हो कि मोनिटरी हो, entire data from which population is selected, it should be complete हुनु पर्यो। अब टिओसी टेस्ट अफ कन्ट्रोल हो भने नम्बर अफ ट्रान्ज्याक्सन कति भनेर भन्न सकिएला। अब टेस्ट अफ डिटेल हो भने अमाउन्ट अफ ट्रान्ज्याक्सन यति बराबरको भनेर हामीले पपुलेसन भनेर त्यसरी निर्धारण गर्नु पर्ला हैन। अर्को चाहिँ के छ भन्दा अब स्याम्पल युनिट भनेको के, फिजिकल युनिट हुनसक्छ, इन्भोइस हुनसक्छ, पार्टी ट्रान्ज्याक्सन हुनसक्छ, मोनिटरी युनिटहरू हुनसक्छ है। अब यहाँ चाहिँ के हुन्छ भन्दाखेरि टेस्ट अफ कन्ट्रोलमा डेभिएसन भन्ने हुन्छ, टेस्ट अफ डिटेलमा चाहिँ मिसस्टेटमेन्ट भन्ने हुन्छ। सबभन्दा पहिलो प्रोसेस के रहेछ भन्दा स्याम्पल डिजाइनको सबभन्दा फर्स्ट प्रोसेस भनेको कि determine process and population, process purpose, sorry process होइन, determine purpose and population. Purpose के हुनसक्छ भन्दा टेस्ट अफ कन्ट्रोल हुनसक्छ, टेस्ट अफ डिजाइन हुनसक्छ, टेस्ट अफ डिटेल हुनसक्छ, टेस्ट अफ कन्ट्रोल हुनसक्छ। केमा स्याम्पलिङ लगाउने पहिला त्यो पर्पस गर्नु पर्यो। अनि अर्को पपुलेसन कति हुने, पपुलेसन डिटरमाइन गर्नु पर्यो। अनि स्याम्पलिङ युनिट के त, फिजिकल युनिट हो कि अमाउन्ट हो कि मोनिटरी युनिट हो कि, यी कुरामा के गर्नुपर्छ भन्दा सबैभन्दा पहिला अडिटरले डिटरमाइन गर्नुपर्ने हुन्छ। स्याम्पल डिजाइन मध्येको सबैभन्दा फर्स्ट स्टेप के हो भने डिटरमाइन पर्पस के हो, पपुलेसन के हो, स्याम्पल युनिट के हुन्छ, यो चाहिँ के गर्नुपर्छ फर्स्ट स्टेजमा अडिटरले डिटरमाइन गर्नुपर्दछ। अब नेक्स्ट, what is next भन्दाखेरि चाहिँ define deviation and misstatement. Deviation भनेको टेस्ट अफ कन्ट्रोलमा हुन्छ र मिसस्टेटमेन्ट भनेको चाहिँ टेस्ट अफ डिटेलमा हुन्छ। केलाई डेभिएसन मान्ने हैन, केलाई डेभिएसन मान्ने अनि केलाई मिसस्टेटमेन्ट मान्ने भन्ने कुरा चाहिँ के गर्नुपर्छ भन्दाखेरि अडिटरले स्याम्पलिङमा स्कोप लिमिटेसन के गर्नुपर्दछ भन्दाखेरि डिटरमाइन गर्नुपर्छ, डिसाइड गर्नुपर्छ। योभन्दा यो भयो भनेदेखि के गर्नुपर्छ भन्दाखेरि चाहिँ टेस्ट अफ कन्ट्रोलमा चाहिँ डेभिएसन भएको मान्नुपर्छ। यो हुनुपर्नेमा यति रकमभन्दा यसो भयो भनेदेखि टेस्ट अफ डिटेलमा के भएको मिसस्टेटमेन्ट भएको मान्नुपर्छ है। अब यो के हो भन्दाखेरि रङ कस्टमर अकाउन्टमा के गरियो भन्दाखेरि पोस्ट गर्यो भन्दाखेरि त्यो टेस्ट अफ कन्ट्रोलमा जाने भयो हैन। तर टाइमिङ डिफरेन्स भयो भने पनि त्यो टेस्ट अफ कन्ट्रोलतिर जाने भयो है। अनि अर्को चाहिँ के छ भन्दाखेरि डकुमेन्टहरू लस्ट गरेको छ भन्दाखेरि नर्मल अडिटमा चाहिँ स्कोप लिमिटेसन भनिन्थ्यो, स्याम्पलिङमा चाहिँ स्कोप लिमिटेसन भन्ने वर्ड हुँदैन। यहाँ चाहिँ के हुन्छ भन्दा यदि टेस्ट अफ डिटेल कन्ट्रोल छ भनेदेखि त्यहाँ डेभिएसन भनेर जानिन्छ, उही स्कोप लिमिटेसनको कुरो हो। या टेस्ट अफ उसमा छ भनेदेखि चाहिँ हामीले के भनेर बुझ्नुपर्छ भन्दाखेरि चाहिँ हामीले मिसस्टेटमेन्ट भनेर बुझ्नुपर्दछ यसमा है। अब डेभिएसन के हो र मिसस्टेटमेन्ट के हो भन्ने कुरा डिफाइन गर्नुपर्ने भयो है। डेभिएसन भनेको के हो भन्दाखेरि पोस्टिङ रङ अकाउन्टमा गऱ्यो भन्दाखेरि के हो भन्दा त्यहाँ टेस्ट अफ डिटेल भयो, टेस्ट अफ कन्ट्रोल भन्ने कुरो भयो नि त होइन। टाइमिङ डिफरेन्स हुने बित्तिकै के हुने भयो भन्दाखेरि चाहिँ मिसस्टेटमेन्ट हुने भयो है। यहाँ अब नेक्स्ट स्टेजमा के गर्नु पर्यो भन्दा पहिलो स्टेजमा चाहिँ हाम्रो के भयो भने पहिलो स्टेजमा चाहिँ हामी स्याम्पल डिजाइनमा छौँ। अडिट स्याम्पलिङको चारवटा प्रोसेसको स्टेपमध्ये फर्स्ट स्टेप स्याम्पल डिजाइन मध्येका पनि त्यो स्याम्पल डिजाइन कसरी हुन्छ भन्ने कुरामा चाहिँ हामी त्यो स्याम्पल डिजाइनकोसम्म जानका लागि पनि स्टेप वाइज गइरहेका छौँ। पहिलोमा चाहिँ के छ भन्दाखेरि पर्पस के हो र पपुलेसन के हो यो कुरा डिटरमाइन गर्नु पर्यो। हामीले स्याम्पल गर्नको पर्पस के हो भन्दाखेरि टेस्ट अफ डिटेलका लागि स्याम्पल गर्दैछौँ कि टेस्ट अफ कन्ट्रोल गर्नका लागि स्याम्पल गरेका छौँ कि ओभर स्टेटमेन्ट अन्डर स्टेटमेन्टका लागि गरिरहेछौँ कि।
त्यो कुरा पहिला डिटरमाइन गर्नु पर्यो। Purpose of sampling is what, त्यो डिटरमाइन गर्नु पर्यो। पपुलेसन के हुने त नि त्यो स्याम्पलिङका लागि, नेक्स्टमा त्यो डिटरमाइन गर्नु पर्यो होइन। अब त्यो इन्टायर डाटा चाहिँ पपुलेसन हो भनेर, पपुलेसन के हो भनेर त हामीले जान्यौँ, तर पपुलेसन चाहिँ के हो त यो स्याम्पलिङका लागि भन्ने कुरा त्यसको डिटरमाइन गर्नु पर्यो। स्याम्पलिङ युनिट के हुने, फिजिकल युनिट हुने कि मोनिटरी युनिट हुने कि के हुने भन्ने कुरामा चाहिँ पहिला अडिटरले डिटरमाइन गर्नु पर्यो, फर्स्ट स्टेज। नेक्स्ट स्टेज के गर्नु पर्यो भन्दाखेरि what is deviation, what is misstatement, यो डिटरमाइन गर्नु पर्यो। रङ अकाउन्टमा चाहिँ रङ कस्टमरको अकाउन्टमा पोस्ट गर्यो भनेदेखि टोटलमा त सेम छ भनेदेखि त्यहाँ के हो भन्दाखेरि टेस्ट अफ कन्ट्रोलमा समस्या पर्यो, कन्ट्रोलमा चाहिँ त्यहाँ के गर्नु पर्यो भन्दाखेरि चाहिँ समस्या पर्यो भन्ने कुरो हो। टाइमिङ डिफरेन्स के हुँदैन भन्दा मिसस्टेटमेन्ट हुँदैन, किनभने चेक आयो 31st हामीले डिपोजिट गर्नुपर्ने थियो, गरिएन, फर्स्टमा सेकेन्डमा गरियो भनेदेखि चाहिँ यो के हुन्छ, 30मा चेक आयो, 31st हाम्रो इयर एन्ड थियो, 2मा लगेर चाहिँ गरियो भनेदेखि हामीले त्यसलाई पनि मिसस्टेटमेन्ट भन्न मिल्दैन टाइमिङ डिफरेन्सलाई। नेक्स्ट के भन्दा लस्ट डकुमेन्ट, टेस्ट अफ कन्ट्रोलमा लस्ट डकुमेन्ट भयो भने डेभिएसन भनिन्छ होइन। अनिखेर यतापट्टि चाहिँ हामीले टेस्ट अफ डिटेलमा चाहिँ मिसस्टेट भन्छौँ। यदि त्यही डकुमेन्ट चाहिँ हामीले नर्मल अडिट गर्दै गर्दाखेरि चाहिँ नपाएको भएदेखि हामीले त्यहाँ के भन्दै थियौँ भन्दाखेरि त्यहाँ स्कोप लिमिटेसन भन्ने हुन्थ्यो है। त्यो स्कोप लिमिटेसनका ठाउँमा चाहिँ टेस्ट अफ कन्ट्रोल गर्दाखेरि चाहिँ डकुमेन्ट नपाए त्यहाँ डेभिएसन भन्छौँ र टेस्ट अफ डिटेलमा चाहिँ मिसस्टेटमेन्ट भन्छौँ। हामीले यसरी पत्ता लगाउनु पर्यो। अडिट प्रोसिडियर्समा रिस्क एसेसमेन्ट प्रोसिडियर्स हुन्छ, स्याम्पलिङ हुँदैन। रिस्क एसेसमेन्ट प्रोसिडियर्समा चाहिँ टेस्ट अफ कन्ट्रोलमा स्याम्पलिङ हुन्छ, टेस्ट अफ डिटेलमा पनि स्याम्पलिङ हुन्छ, तर एनालाइटिकल प्रोसिडियर्समा चाहिँ स्याम्पलिङ हुँदैन। अडिट प्रोसिडियर्समा के के पऱ्यो भन्दाखेरि चाहिँ पहिलोमा रिस्क एसेसमेन्ट प्रोसिडियर्स पर्छ, यहाँ स्याम्पलिङको काम छैन। टेस्ट अफ कन्ट्रोलमा स्याम्पलिङ हुनसक्छ। सब्सटेन्टिभ प्रोसिडियर्सभित्र पनि एनालाइटिक प्रोसिडियर र टेस्ट अफ डिटेल पर्छ। टेस्ट अफ डिटेलमा चाहिँ के हुन्छ, स्याम्पलिङ हुन्छ। एनालाइटिक प्रोसिडियर्समा चाहिँ एनालाइटिकल प्रोसिडियर्समा पनि स्याम्पलिङको कन्सेप्ट हुँदैन। 100% टेस्टिङ के हुँदैन भन्दा टेस्ट अफ कन्ट्रोलमा हुन सक्दैन, किन भन्दा यो इफेक्टिभनेस अफ अपरेसन चेक गर्ने हो होइन। र टेस्ट अफ डिटेलमा चाहिँ 100% हुन सक्छ, 100% टेस्ट हुन सक्छ भन्ने कुरा भयो है। अब अर्को के गर्नु पर्यो भन्दाखेरि पहिलो नम्बरमा हामीले के पत्ता लगायौँ भन्दाखेरि पर्पस के हो स्याम्पलिङको, दोस्रो अनिखेर त्यसमा पपुलेसन कति के कुन चाहिँ हो भनेर हामीले डिटरमाइन गऱ्यौँ। दोस्रो नम्बरमा चाहिँ हामीले डेभिएसन भनेको के हो, मिसस्टेटमेन्ट भनेको के हो भनेर हामीले त्यसलाई डिफाइन गऱ्यौँ। तेस्रो नम्बरमा चाहिँ एक्सपेक्टेड रेट अफ डेभिएसन र एक्सपेक्टेड मिसस्टेटमेन्ट कति हुन्छ यो कुरा के गर्नुपर्छ भन्दाखेरि चाहिँ हामीले अडिटरले एसेस गर्नुपर्ने भयो भन्ने कुरो भयो है त। अहिलेसम्म अडिटर एकचोटि फिल्डमा काम गरिरहेको छैन, यहाँ स्याम्पल डिजाइन तयारी गर्दैछ, त्यसका लागि अब के हो भन्दाखेरि हामीले जानौँ है। अब एक्सपेक्टेड रेट अफ डेभिएसन भनेको के हो र expected rate of misstatement वा एक्सपेक्टेड मिसस्टेटमेन्ट भनेको के हो भन्ने कुरा हामीले जान्नु आवश्यक छ। यसमा हामी अलिकति जानौँ। के भन्छ भन्दाखेरि अडिटरले रिस्क एसेसमेन्ट प्रोसिडियर्स पर्फर्म गरेर, अडिटरले रिस्क एसेसमेन्ट प्रोसिडियर्स पर्फर्म गरेर पर्सनल वा इन्टरनल कन्ट्रोलमा रहेको चेन्जेसको मूल्याङ्कन एनालाइसिस गरेर होइन, त्यसको एनालाइसिस गरेर अनि प्रायर पिरियडमा पर्फर्म गरिएका अडिट प्रोसिडियर्सको रिजल्टको बेसिसमा रहेर expected rate of deviation कति होला भनेर एउटा एस्टिमेट गरेको हुन्छ। त्यो भनेको अडिटरले एक्सपेक्ट गरेको म्याक्सिमम लेभल अफ डेभिएसन हो। केमा भन्दाखेरि टेस्ट अफ कन्ट्रोलमा अडिटरले एक्सपेक्ट गरेको चाहिँ के हुन्छ भन्दाखेरि म्याक्सिमम लेभल अफ डेभिएसन हो। नेक्स्टमा के हुन्छ भन्दाखेरि चाहिँ त्यस्तै आइटममा भएको के छ भन्दाखेरि सब्जेक्टिभिटी के छ, अन्य विवरणहरू के इन्भल्भ भएका छन् त्यो आइटमसँग रिलेटेड, अनि रिस्क एसेसमेन्ट प्रोसिडियर्सको रिजल्ट के आएको छ, टेस्ट अफ कन्ट्रोलको रिजल्ट के आएको छ होइन, अनिखेर प्रायर पिरियडमा भएका अडिट प्रोसिडियर्सहरूको रिजल्ट के आएको छ र अन्य अडिट प्रोसिडियर्सहरूको रिजल्ट के कस्तो आएको छ, यी सबैको आधारमा के गर्दछ भन्दा expected misstatement, expected rate of misstatement के गर्छ भन्दाखेरि यति हुनसक्छ भनेर अडिटरले एउटा के गर्छ इस्टिमेट गरेको हुन्छ। त्यो भनेको अडिटरले एक्सपेक्ट गरेको म्याक्सिमम लेभल अफ मिसस्टेटमेन्ट हो।
थर्ड नम्बरमा के गर्नु पर्यो भन्दाखेरि चाहिँ अडिटरले म्याक्सिमम लेभल अफ डेभिएसन कति हुनसक्छ त्यसको डिटरमाइन गर्नु पर्यो र म्याक्सिमम लेभल अफ मिसस्टेटमेन्ट कति हुन्छ त्यसको डिटरमाइन गर्नु पर्यो। हामी स्याम्पल डिजाइनमा छौँ। अडिट स्याम्पलिङको फर्स्ट स्टेपको चाहिँ हामी फर्दर स्टेपहरूमा छौँ। पहिलो नम्बर के गर्नु पर्यो अडिटरले भन्दाखेरि पर्पस अफ स्याम्पलिङ के हो र पपुलेसन के हो त्यसको डिटरमाइन गर्नु पर्यो। नेक्स्टमा चाहिँ डेभिएसन भनेको के हो, मिसस्टेटमेन्ट भनेको के हो त्यसको डेफिनेसन गर्नु पर्यो। तेस्रो नम्बरमा चाहिँ के गर्नु पर्यो भन्दा एक्सपेक्टेड डेभिएसन कति हुन्छ र एक्सपेक्टेड मिसस्टेटमेन्ट के हुन्छ त्यसको के गर्नु पर्यो, एसेस गर्नु पर्यो भन्ने कुरा गर्दछ। यो एक्सपेक्टेड डेभिएसन र एक्सपेक्टेड मिसस्टेटमेन्ट भनेको के हो भन्दाखेरि म्याक्सिमम लेभल अफ डेभिएसन हुन सकेको चाहिँ के हो र म्याक्सिमम लेभल अफ चाहिँ मिसस्टेटमेन्ट अडिटरले एक्सपेक्ट गरेको के हो त्यसको चाहिँ डिटर्मिनेसन गर्ने भन्ने कुरा हो। अब टोलरेबल रेट अफ डेभिएसन र टोलरेबल मिसस्टेटमेन्ट कति हो भनेर चाहिँ हामीले के गर्नुपर्दछ भन्दाखेरि नेक्स्ट स्टेजमा चाहिँ डिटरमाइन गर्नुपर्दछ। कसरी डिटरमाइन गर्ने भन्ने कुरा हामीले जानौँ है त, यहाँ के भन्छ भनेर। जसरी उता अडिटरले नर्मल अडिट गर्दाखेरि मेटेरियलिटीको एउटा लेभल तोक्छ, त्यो मेटेरियलिटी लेभलभन्दा तलका अमाउन्टहरूलाई चाहिँ उसले के गर्न सक्छ भन्दाखेरि इग्नोर गर्न सक्छ, कन्सिडरेसनमा नराख्न सक्छ। त्यस्तै यहाँ पनि अडिटरले के गर्नु पर्यो भन्दा टेस्ट अफ कन्ट्रोलका सम्बन्धमा टोलरेबल रेट अफ डेभिएसन कति हुने र टेस्ट अफ डिटेलका सम्बन्धमा टोलरेबल मिसस्टेटमेन्ट कति हुने भनेको चाहिँ त्यो लेभल डिटरमाइन गर्नु पर्यो कि अडिटरले टेस्ट अफ कन्ट्रोलका सम्बन्धमा डेभिएसन अनि मिसस्टेटमेन्ट भनेको टेस्ट अफ डिटेलका सम्बन्धमा एउटा लेभल तोक्नु पर्यो। कसरी त्यो लेभल निर्धारण गर्छ भनेदेखि त्यस लेभलसम्मका डेभिएसन वा मिसस्टेटमेन्टलाई इग्नोर गर्ने, स्याम्पलमा नराख्ने, स्याम्पल गर्नका लागि इग्नोर गर्ने भनेर त्यसलाई के गर्छ, नाम दिन्छ। त्यो भनेको के हो, टोलरेबल रेट अफ डेभिएसन र टोलरेबल रेट अफ मिसस्टेटमेन्ट भनेर हामीले जान्दछौँ। अब यो चाहिँ के हुन्छ भन्दाखेरि एक्चुअल डेभिएसन वा मिसस्टेटमेन्ट यो लेभलभन्दा बढी नहोस् है भनेर सेट गर्नु पर्यो। त्यस लेभलसम्मका सबै त्यो लेभलसम्मको मिसस्टेटमेन्ट वा डेभिएसन छ भने ठिकै छ, त्यसलाई टोलरेबल गर्न सकिएला, त्योभन्दा बढीलाई चाहिँ हामीले टोलरेबल गर्न सकिँदैन है भन्ने कुरो भयो 4 नम्बरमा। पाँचौँ स्टेपमा के भन्छ भन्दाखेरि डिटरमाइन स्याम्पलिङ एप्रोच। अब स्याम्पलिङ एप्रोच चाहिँ कसरी गर्ने त त्यसको चाहिँ डिटरमाइन गर्नु पर्यो है त। अब कुन प्रकारको स्याम्पलिङ एप्रोच चाहिँ एडप्ट गर्ने त भन्ने कुरा। अब यो स्ट्याटिस्टिकल हुने भयो हैन, ल्यापटपको कम्प्युटरको युज गरेर, नन स्ट्याटिस्टिकल भनेको कम्प्युटर ल्यापटपको युज नगरिकन। अब ऱ्यान्डम सेलेक्सन अफ आइटम भनेको अर्को चाहिँ के हुनसक्छ भन्दाखेरि चाहिँ प्रोभाबिलिटी थ्योरी गरेर पनि गर्न सकिन्छ। स्याम्पलिङ एप्रोच स्ट्याटिस्टिकल पनि हुन सक्छन्, नन स्ट्याटिस्टिकल पनि हुन सक्छन् है। यो ऱ्यान्डम सेलेक्सन भनेको चाहिँ के हो भन्दाखेरि यतिवटा ऱ्यान्डम नम्बर they भनेर कम्प्युटरलाई भनिन्छ भनेदेखि त्यो ऱ्यान्डम हो। हामीले जुन गरिरहेको हुन्छौँ भनौँ न, हामी चाहिँ गएर चाहिँ आफ्नो तजबिजका आधारमा चाहिँ यति यति यो यो चाहिँ भौचरहरू गर्ने भनेर भनियो भनेदेखि that is हाफाजार्ड भन्छ क्या। त्यो चाहिँ स्ट्याटिस्टिकल भन्नु पर्ने, त्यसलाई ऱ्यान्डम सेलेक्सन ऱ्यान्डम स्याम्पलिङ भनेर हामीले भन्न मिल्दैन है त। कुन चाहिँ डिटरमाइन, कुन चाहिँ स्याम्पलिङ एप्रोच युज गर्ने, स्ट्याटिस्टिकल गर्ने कि नन स्ट्याटिस्टिकल गर्ने भन्ने कुरा भयो है त। स्ट्याटिस्टिकलमा ऱ्यान्डम सेलेक्सन हुन्छ, प्रोभाबिलिटी थ्योरी हुन्छ, योभन्दा बाहेककोलाई नन स्ट्याटिस्टिकल भनेर हामीले जान्दछौँ। अब छैटौँ नम्बरमा गइसकेपछि केमा बुझाउनु पर्यो भन्दाखेरि चाहिँ डिटरमाइन स्याम्पल साइज। अब अडिटरले स्याम्पल साइज डिटरमाइन गर्नुपर्दछ। टेस्ट अफ कन्ट्रोलका सम्बन्धमा के केले चाहिँ स्याम्पल साइजलाई डिटरमाइन गर्छ, के केले चाहिँ स्याम्पल साइजलाई एफेक्ट गर्छ, स्याम्पल साइज डिटरमाइन गर्नुभन्दा अगाडि के के कुरामा ध्यान दिनुपर्छ भन्ने कुरा चाहिँ हामीले जानौँ। टेस्ट अफ कन्ट्रोलको स्याम्पल साइज डिटरमाइन गर्नुभन्दा अगाडि टोलरेबल रेट अफ डेभिएसन कति छ, एक्सपेक्टेड रेट अफ डेभिएसन कति छ, टोलरेबल रेट अफ डेभिएसन अघि कति नम्बरमा निकाल्यो भन्दाखेरि चाहिँ 4 नम्बरमा निकाल्यो स्टेपमा, अनि हेर 3 नम्बरमा चाहिँ के गर्यो, एक्सपेक्टेड डेभिएसन कति छ, यसले पनि स्याम्पल साइजलाई फरक पार्दछ। डिजायर्ड लेभल अफ एसुरेन्स कति लेभलसम्म चाहिँ एसुरेन्स हुन चाहेको छ त्यो अडिटर, त्यसले पनि के गर्छ, स्याम्पल साइज टेस्ट अफ कन्ट्रोलको स्याम्पल साइजलाई फरक पार्दछ है। रिलायन्स अन कन्ट्रोल, कन्ट्रोलमा कति रिलायन्स गर्न सकिन्छ त्यही अनुसारले के गर्दछ भन्दा यदि बढी रिलायन्स गर्न सकिन्छ भन्दाखेरि टेस्ट अफ स्याम्पल साइज थोरै हुन्छ है। पपुलेसन साइज धेरै छ भनेदेखि स्याम्पल साइज धेरै हुन्छ, यी कुराहरूले फरक पार्छ। नेक्स्ट स्टेपमा के रहेछ भन्दाखेरि स्याम्पल साइज डिटरमाइन गर्नु पर्यो। टेस्ट अफ कन्ट्रोलको स्याम्पल साइज डिटरमाइन गर्नलाई के के कुराले चाहिँ एफेक्ट गर्दो रहेछ भन्दा टोलरेबल डेभिएसन बढी छ भने स्याम्पल साइज कम हुने भयो। एक्सपेक्टेड रेट अफ डेभिएसन बढी छ भने बढी हुनसक्छ भन्ने लाग्छ भनेदेखि त्यहाँ के हुन्छ भन्दा स्याम्पल साइज पनि बढी हुन्छ। Desired level of assurance high छ भनेदेखि के हुन्छ भन्दाखेरि त्यो टेस्ट अफ कन्ट्रोल पनि हाई गर्नुपर्छ, स्याम्पल साइज पनि बढाउनुपर्छ। रिलायन्स एन्ड कन्ट्रोल, कन्ट्रोलमा रिलायन्स हाई छ भनेदेखि चाहिँ स्याम्पल साइज कम हुनसक्छ, पपुलेसन साइज हाई छ भनेदेखि त्यो पनि हुन्छ। नेक्स्ट अब टेस्ट अफ डिटेल्सको चाहिँ स्याम्पल साइज डिटरमाइन गर्दा के केले फरक पार्छ भन्दा टोलरेबल मिसस्टेटमेन्ट के छ हाई छ भनेदेखि टोलरेबल मिसस्टेटमेन्ट हाई छ भनेदेखि स्याम्पल साइज थोरै भए पनि हुन्छ। एक्सपेक्टेड मिसस्टेटमेन्ट हाई छ भनेदेखि स्याम्पल साइज पनि हाई हुन्छ। डिजायर लेभल अफ एसुरेन्स के छ हाई छ भनेदेखि डिजायर लेभल अफ एसुरेन्स के छ हाई छ भनेदेखि स्याम्पल साइज लो हुनुपर्ने हो है। डिजायर लेभल अफ एसुरेन्स चाहिँ हाई छ, desire level of assurance high छ भनेदेखि त के हुने भयो, स्याम्पल साइज पनि हाई नै हुने भयो। अनि स्ट्राटिफिकेसन अफ पपुलेसन भनेको चाहिँ के छ भन्दा पपुलेसन एकदम स्ट्राटिफाइड भएका छन् भनेदेखि चाहिँ त्यति बेला स्याम्पल साइज के हुने भयो, लो हुने भयो। अदर सब्सटेन्सिभ प्रोसिडियर्सहरू पर्फर्म गर्नु पऱ्यो। पपुलेसन साइजले पनि के गर्दछ भन्दा स्याम्पल साइज डिटरमाइन गर्नलाई एफेक्ट गर्दछ भन्ने कुरो। नेक्स्टमा के भयो, अब stratification or value weight selection होइन। अब सेलेक्सन कसरी गर्ने त नि, स्याम्पल साइज त हामीले डिटरमाइन गऱ्यौँ, अब सेलेक्सन कसरी गर्ने, sub dividing population into different ग्रुपमा गर्ने हो कि स्ट्राटिफाइड गरेर separate projection for each group, प्रत्येक ग्रुपका लागि सेपरेट प्रोजेक्सन गर्ने हो कि अनि कम्बाइन गर्ने हो कि, त्यसरी हेर्नु। भ्यालु वेटेड सेलेक्सन भनेको individual monetary unit that is 1 rupee is identified as sampling unit होइन, यसरी गर्ने हो कि यो कुरा गर्नु पऱ्यो। अब method of sample selection, method of selection के के हुन सक्छन् यसमा हामीले जानु है त। सिस्टमेटिक स्याम्पलिङ भनेको के हुन्छ, every ninth item, every 10औँ आइटमलाई सेलेक्ट गर्ने भन्यो भने त्यो सिस्टमेटिकल हुनसक्छ, स्ट्याटिस्टिकल टुल्सहरू युज गर्ने। ऱ्यान्डम सेलेक्सन भनेको कम्प्युटरको युजबाट सेलेक्सन गर्ने, मेथड अफ सेलेक्सन त्यसरी गर्न सकिन्छ। मोनिटरी युनिट स्याम्पलिङ भनेको selection on the basis of monetary अडिटमा use गर्ने होइन सामान्यतया चाहिँ मोनिटरीमा चाहिँ। अर्को के हुनसक्छ भन्दाखेरि ब्लक सेलेक्सन भनेको यतिदेखि यतिसम्मका सबै 122देखि 131सम्मका सबै के गर्ने ब्लक सेलेक्सन। अर्को हाफा साइड भनेको चाहिँ जसले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ नन स्ट्याटिस्टिकल युज गर्छ भने त्यसलाई मेथड अफ सेलेक्सन। यति गरिसकेपछि के भयो त नि, यति हामीले चाहिँ मेथड अफ सेलेक्सन गरिसकेपछि अब हामीसँग स्याम्पल साइज आयो। स्याम्पल साइज त आयो नि त होइन त। स्याम्पल डिजाइनबाट हामीले के गर्यौँ भन्दा स्याम्पल साइज युज गरेर निकाल्यौँ। अहिलेसम्म हामीले के पढ्यौँ त है, यो त अलि भुलिए भुलिए जस्तो भयो नि त, हामीले हेर्नु परेन भन्दाखेरि अडिट स्याम्पलिङ भनेको के हो भनेर पढ्यौँ। अडिटले चाहिँ अडिटरले सबै ट्रान्जेक्सनमा चाहिँ के गर्न सक्दैन भन्दाखेरि चाहिँ 100% आइटममा चाहिँ अडिट प्रोसिडियर्स पर्फर्म गर्न सक्दैन। उसले चाहिँ सर्टन आइटममा मात्रै अडिट प्रोसिडियर्स पर्फर्म गर्छ, जसलाई चाहिँ हामीले के भनौँ भन्दा स्याम्पलिङ भनौँ। लेस देन 100% आइटममा चाहिँ audit procedure sampling audit procedures perform गर्छ, तर कन्क्लुजन चाहिँ इन्टायर पपुलेसनमा दिन्छ, त्यही भएर यहाँ स्याम्पलिङ भयो। अनि त्यो स्याम्पलिङ गरेका कारणले चाहिँ मिसस्टेटमेन्ट पत्ता नलाग्न सक्छ, जसलाई हामीले डिटेक्सन रिस्क भनौँ है। अब स्याम्पलिङ डिटेक्सन रिस्क चाहिँ दुई प्रकारले हुन्छ, स्याम्पलिङ गरेका कारणले हुन्छ, अर्को नन स्याम्पलिङ गरेका कारणले हुन्छ। स्याम्पलिङ गरेका कारणले के हुन्छ भन्दाखेरि चाहिँ इरोनियस कन्क्लुजन हुन्छ क्या, इफिसियन्सीका सम्बन्धमा इरोनियस कन्क्लुजन हुनसक्छ, इफेक्टिभनेसका सम्बन्धमा चाहिँ के हुनसक्छ भन्दाखेरि चाहिँ इरोनियस कन्क्लुजन हुनसक्छ। जे छ त्यसको भन्दा विपरीत के आउन सक्ने भन्दाखेरि चाहिँ कन्क्लुजनमा पुग्न सक्ने एउटा स्याम्पलिङ रिस्क। अर्को नन स्याम्पलिङ रिस्क भनेको चाहिँ स्याम्पलिङ रिस्कभन्दा बाहिरका अन्य कुनै पनि कुराले चाहिँ के हो भन्दा डिटेक्सन रिस्क हुने कुरालाई चाहिँ हामीले स्याम्पलिङ रिस्क भन्यौँ। जस्तो मिसस्टेटमेन्टलाई चाहिँ रिकगनाइज गर्न नसकेर अनिखेर मिस इन्टरप्रिटेसन गरेर कुनै फ्याक्टरहरूको यी आदि इत्यादि कुराले चाहिँ के गर्छ भन्दाखेरि डिटेक्सन रिस्क हुन्छ है। अब नेक्स्टमा चाहिँ हामी के जान्नु पर्यो भन्दाखेरि चाहिँ स्याम्पल डिजाइन के हो त, स्याम्पलिङ अडिट स्याम्पलिङ के कसरी गर्ने भनेर हामी त्यहाँसम्म पुग्नु पर्यो है। अडिट स्याम्पलिङ गर्नका लागि चारवटा स्टेप छन्। पहिलो स्टेपमा चाहिँ के छ भन्दाखेरि स्याम्पल डिजाइन छ पहिलो स्टेपमा। दोस्रो स्टेपमा चाहिँ के छ भन्दाखेरि पर्फर्म प्रोसिडियर्स भन्ने छ। तेस्रो नम्बरमा चाहिँ डेभिएसन मिसस्टेटमेन्ट प्रोजेक्सन भन्ने छ। चौथो नम्बरमा रिजल्ट इभ्यालुएसन भन्ने छ। यो स्याम्पल डिजाइन चाहिँ हाम्रो के हो भन्दा अडिट स्याम्पलिङको फर्स्ट स्टेप के हो भन्दाखेरि स्याम्पल डिजाइन। त्यो स्याम्पल डिजाइनभित्र हाम्रो आठवटा स्टेपहरू छन्, त्यसलाई हामीले सरसर्ती हेर्दै जाउँ है त के के रहेछन् भनेर। सबैभन्दा पहिला के गर्नु पर्यो भन्दाखेरि स्याम्पलिङ गर्नेको पर्पस के हो भनेर जान्नु पर्यो, त्यसको डिटरमाइन गर्नु पर्यो र पपुलेसन के हो त्यसको डिटरमाइन गर्नु पर्यो। नेक्स्ट स्टेजमा के गर्नु पर्यो, डेभिएसन भनेको के हो, मिसस्टेटमेन्ट भनेको के हो डिफाइन गर्नु पर्यो। नेक्स्ट स्टेजमा के गर्नु पर्यो भन्दाखेरि एक्सपेक्टेड लेभल अफ डेभिएसन र एक्सपेक्टेड लेभल अफ मिसस्टेटमेन्ट पत्ता लगाउनु पर्यो भनेको that is the maximum level चाहिँ के हो, maximum level of misstatement अडिटरले expect गर्ने के हो भनेर त्यसको बारेमा के गर्नु पर्यो भन्दाखेरि चाहिँ एउटा एक्सपेक्टेसन बनाउनु पर्यो। अर्को के गर्नु पर्यो, टोलरेबल रेट अफ डेभिएसन र tolerable rate of misstatement के गर्नुपर्छ भन्दाखेरि चाहिँ एसेस गर्नुपर्छ। नेक्स्टमा के गर्नुपर्छ, स्याम्पलिङ एप्रोच कसरी गर्ने, स्ट्याटिस्टिकल गर्ने कि नन स्ट्याटिस्टिकल गर्ने। स्ट्याटिस्टिकलमा के हुन्छ भन्दाखेरि चाहिँ ऱ्यान्डम स्याम्पलिङ हुनसक्छ, ऱ्यान्डम सेलेक्सन अफ आइटम हुनसक्छ। अर्को चाहिँ के हुनसक्छ भन्दाखेरि चाहिँ प्रोभाबिलिटी थ्योरीलाई युज गरेर हुनसक्छ। यो स्ट्याटिस्टिकल स्याम्पलिङ गऱ्यो भने हाम्रो कम्प्युटरको युज हुन्छ, नन स्ट्याटिस्टिकल भनेको यो दुईटाभन्दा बाहिरको जुनसुकै तरिका जहाँ चाहिँ के हुन्छ ल्यापटप कम्प्युटरको युज हुँदैन। अब स्याम्पल साइज डिटरमाइन गर्नु पर्यो। स्याम्पल साइज कसरी डिटरमाइन गर्ने भन्दा धेरै फ्याक्टरले गर्न सक्छ। अनिखेर हाम्रो टेस्ट अफ कन्ट्रोलको स्याम्पल साइज गर्दाखेरि पनि चार पाँचवटा फ्याक्टर्सहरूले चाहिँ के गर्दो रहेछ, एफेक्ट गर्दो रहेछ। टोलरेबल रेट अफ डेभिएसन के छ, एक्सपेक्टेड रेट अफ डेभिएसन के छ, डिजायर लेभल अफ एसुरेन्स के छ, रिलायन्स अन कन्ट्रोल के छ, पपुलेसन साइज के छ, यसले फरक पार्दछ। अब अर्को चाहिँ के छ भन्दाखेरि टेस्ट अफ डिटेलका सम्बन्धमा पनि केही फ्याक्टर्सहरू छन् जसले चाहिँ के गर्छ भन्दाखेरि टेस्ट अफ डिटेल्सको स्याम्पल साइजले डिटरमाइन गर्ने बेलामा चाहिँ एफेक्ट गर्छ। त्यसमा पनि के छ, टोलरेबल मिसस्टेटमेन्ट कति छ, डिजायर लेभल अफ एसुरेन्स के छ, एक्सपेक्टेड मिसस्टेटमेन्ट के छ, स्ट्राटिफिकेसन अफ पपुलेसन के छ, अदर सब्सटेन्सिभ प्रोसिडियर्सहरू के कस्ता छन् भनेर। अनि पपुलेसन साइजले पनि के गर्दछ भन्दाखेरि साइज अफ स्याम्पल साइजलाई फरक पार्दछ। हामीले चाहिएको यो प्रोसेस वानले दिने भनेको के हो भन्दाखेरि स्याम्पल साइज दिन्छ, त्योभन्दा पछाडि हामी अरू जाउँला। Stratified or value weighted selection भने स्ट्राटिफिकेसन भनेको चाहिँ के हुन्छ भन्दाखेरि सब डिभिजन अफ पपुलेसनलाई चाहिँ गर्ने, डिफ्रेन्ट ग्रुपमा सिमिलर क्यारेक्टरिस्टिक्स भएकालाई चाहिँ के गर्ने भन्दा डिफ्रेन्ट ग्रुपमा स्ट्राटिफाई गर्ने, त्योभन्दा पछाडि सेपरेट प्रोजेक्सन गर्ने प्रत्येक ग्रुपका लागि र कम्बाइन गर्ने। भ्यालु वेट सेलेक्सन भनेको चाहिँ इन्डिभिजुअल मोनिटरी युनिटलाई चाहिँ के गर्ने भन्दाखेरि आइडेन्टिफाइज एट युनिट भनेर। मेथड अफ सेलेक्सन के के हुन सक्छन्, स्ट्याटिस्टिकल, नन स्ट्याटिस्टिकल हुन सक्छन्। स्ट्याटिस्टिकलमा के हुन्छ, सिस्टमेटिक सेलेक्सन हुन्छ, ऱ्यान्डम सेलेक्सन हुन्छ, मोनिटरी युनिट सेलेक्सन स्याम्पलिङ हुन्छ, ब्लक सेलेक्सन हुन्छ र नन स्ट्याटिस्टिकलमा चाहिँ हाफाजाइड सेलेक्सन भनेर हुन्छ। हामी कहाँ आइपुग्यौँ भन्दा यो हामी कहाँ आइपुगेका छौँ भन्दा हामी आइपुगेको ठाउँ पनि पत्ता लागिराख्नुपर्छ। हामी फर्स्टमा आइपुगेका छौँ भन्दा अडिट स्याम्पलिङको स्टेजेसहरूमध्ये फर्स्ट स्टेजमा हामीले भ्यायौँ है। हामीले यो अडिट स्याम्पल डिजाइन भन्ने कुरा सक्यौँ। यो स्याम्पल डिजाइनबाट हामीलाई के हुन्छ, स्याम्पल साइज प्राप्त हुन्छ। अब नेक्स्टमा के गर्नु पर्यो भने स्याम्पल साइज त प्राप्त भइसकेको छ, अब नेक्स्टमा चाहिँ हामीले त्यो स्याम्पल साइजमा अडिट प्रोसिडियर्सहरू पर्फर्म गर्नुपर्छ। नेक्स्ट स्टेप, स्टेप टूमा के हो भन्दा स्याम्पल साइजमा अब अडिट प्रोसिडियर्सहरू पर्फर्म गर्नु पर्यो है। स्याम्पल साइजका सम्पूर्ण आइटममा अडिट प्रोसिडियर्स पर्फर्म गर्ने। कुनै आइटममा इम्प्र्याक्टिकल भयो भनेदेखि त्यो उ गर्नलाई के गर्नलाई भन्दाखेरि चाहिँ अडिट प्रोसिडियर्स पर्फर्म गर्नलाई इम्प्र्याक्टिकेबल भयो वा एप्लिकेबल भएन भनेदेखि त्यस्तो के गर्ने भनेदेखि जस्तो हाम्रो स्याम्पलमा नम्बरमा चेक क्यान्सल भएको परेछ, हाम्रो स्याम्पल नम्बरमा चाहिँ चेक क्यान्सल भएको परेछ भनेदेखि त्यसको सट्टामा अर्को चेक काटेको होला नि त, त्यसको के गर्नु पर्यो भन्दाखेरि चाहिँ भेरिफिकेसन गर। कुनै कुनै आइटममा अडिटरले प्रोसिडियर्स नै पर्फर्म गर्न सकेन, जस्तो चेक नै हरायो भने त्यसमा डेभिएसन मिसस्टेटमेन्ट भयो। अब यो प्रोसिडियर्स पर्फर्म गर्ने भनेको चाहिँ नेक्स्ट स्टेपका कुरा के भन्दाखेरि यो स्याम्पल साइज आयो, यो स्याम्पल साइजमा अब के गर्नु पर्यो, अडिट प्रोसिडियर्स पर्फर्म गर्नु पर्यो। Perform procedures on all items. If procedures not applicable, that is cancel cheque भएको छ भन्दाखेरि सेलेक्ट रिप्लेसमेन्ट आइटम के भएको छ त्यसमा गर्नु पर्यो, त्यो प्रोसिडियर पर्फर्म गर्नु पर्यो। होइन त्यो त चेकै हराएको पो रहेछ भन्दाखेरि चाहिँ त्यति बेला चाहिँ त्यस्तो अवस्थामा के भयो, डेभिएसन वा मिसस्टेटमेन्ट हुने भयो है सेकेन्ड स्टेपमा। थर्ड स्टेपमा के हो भन्दा deviation or misstatement projection investigate गरेर के गर्नु पर्यो भन्दाखेरि प्रोजेक्सन गर्नु पर्यो। अब सेकेन्ड स्टेजमा के भयो भन्दाखेरि डेभिएसन आयो नि त, यहाँ डेभिएसन आउन सक्ने कुरो भयो नि त, यहाँ डेभिएसन आएकोलाई चाहिँ वा के भन्यो भन्दाखेरि मिसस्टेटमेन्ट वा डेभिएसन भनेर भन्यो। सेकेन्ड स्टेजमा आएको मिसस्टेटमेन्ट वा डेभिएसनमा अब के गर्नु पर्यो, इन्भेस्टिगेट गर्नु पर्यो। इन्भेस्टिगेट गरिसकेपछि त्यसको कज र नेचर पत्ता लगाउनु पर्यो है। त्यो कज र नेचर पत्ता लगाउने अनि स्याम्पल साइजमा के गर्नु पर्यो, अडिट प्रोसिडियर्स पर्फर्म गर्नु पर्यो। अब अडिट प्रोसिडियर्स पर्फर्म गर्नु कजेस पत्ता लगाएपछि अडिट प्रोसिडियर पर्फर्म गरेको आधारमा यति होला, यति हुन सक्ला भनेर डेभिएसनको के गर्नु पर्यो भन्दा प्रोजेक्सन गर्नु पर्यो। डेभिएसनको प्रोजेक्सन गर्नु पर्यो। सबभन्दा पहिला चाहिँ इन्भेस्टिगेसन गर्नु पर्यो र प्रोजेक्सन गर्नु पर्यो, है त। के गर्नु पर्यो भन्दाखेरि अब यो डेभिएसन र मिसस्टेटमेन्ट आयो नि त, त्यो स्याम्पल साइजमा के गर्दा अडिट प्रोसिडियर पर्फर्म गर्दा भन्दाखेरि अब इन्भेस्टिगेट गर्नु पर्यो। यदि त्यस्तो डेभिएसन वा मिसस्टेटमेन्ट चाहिँ के भएको भन्दाखेरि एनुअल भवितव्यले भएकाले भन्दाखेरि सर्टन हुनु पर्यो, है। प्रोजेक्सन अघि इन्भेस्टिगेट गरिन्छ। यदि डेभिएसन वा मिसस्टेटमेन्ट कुनै एनोमेलीले भएको, भवितव्यको कारणले भएको भनेदेखि प्रोजेक्सनमा राख्न भएन त्यसलाई। किन भन्दाखेरि त्यो चाहिँ त्यो भवितव्यले भएको थियो, सक्यो। त्यही भएर चाहिँ यसलाई हामीले के गर्नु भएन, प्रोजेक्सनमा कन्सिडर गर्नु भएन। तर इन्भेस्टिगेसन गर्दा डेभिएसन र मिसस्टेटमेन्टको कारण उस्तै प्रकृतिका साझा कारण देखिएमा त्यस्ता कारणहरूमध्ये खोज, त्यस्ता कारणहरू भएको खोज अनि त्यसमा अडिट प्रोसिडियर्स एक्सटेन्ड गर। कहिलेकाहीँ त्यस्तो केसमा रिस्क अफ फ्रड पनि हुनसक्छ। यदि इन्टेन्सनल हो भने यी यावत कुरालाई ध्यानमा राखी डेभिएसन वा मिसस्टेटमेन्टको प्रोजेक्सन गर्नुपर्यो। के भयो भन्दाखेरि हामीले यो फर्स्ट स्टेपबाट स्याम्पल साइज लियौँ वा स्याम्पल साइज डिटरमाइन गऱ्यौँ र स्याम्पल साइज डिटरमाइन गरिसकेपछि त्यो स्याम्पल साइजमा हामीले के गर्यौँ भन्दाखेरि अडिट प्रोसिडियर्स पर्फर्म गर्न लाग्यौँ। त्यो स्याम्पल साइज जति आएको छ सबै स्याम्पल साइजमा सबै आइटममा के गर्नुपर्छ, प्रोसिडियर पर्फर्म गर्नुपर्छ। प्रोसिडियर पर्फर्म गर्दै गर्दाखेरि मिसस्टेटमेन्ट वा डेभिएसन आयो। त्यो मिसस्टेटमेन्ट वा डेभिएसन आएपछि अब त्यसको के गर्नुपर्छ, इन्भेस्टिगेट गर्नुपर्छ। यदि त्यो चाहिँ एनोमलीको कारणले हो भनेदेखि के हो कि होइन पक्का गर। त्यति यदि त्यो चाहिँ भवितव्यका कारणले हो भनेदेखि चाहिँ प्रोजेक्सनमा त्यसलाई इन्क्लुड नगर। किन भन्दाखेरि त्यो चाहिँ सिधै मिसस्टेटमेन्ट भइ नै सक्यो, अब त्यसलाई फर्दर प्रोजेक्सनमा के गरिरहनु पर्दैन है त, प्रोजेक्सनमा राखिरहनु पर्दैन। यदि त्यस्तो डेभिएसन वा मिसस्टेटमेन्टमा चाहिँ चार पाँचवटा त्यो कमन फिचर्स छन्, मिसस्टेटमेन्ट वा त्यो डेभिएसनमा कमन फिचर्स छन् भनेदेखि चाहिँ त्यस्ता कमन फिचर भएका सम्पूर्ण आइटमलाई चाहिँ के गर्नु पर्यो भन्दा सेलेक्ट गर्नु पर्यो र फर्दर अडिट प्रोसिडियर्सहरू पर्फर्म गर्नु पर्यो। किनभने एकै प्रकृतिका त्यहाँ मिसस्टेटमेन्टहरू देखिरहेका छन् भने त्यसले केलाई उ गर्न सक्छ भन्दाखेरि रिस्क अफ फ्रडतिर पनि के गर्न सक्छ, इन्डिकेट गर्न सक्छ। यदि त्यस्ता चाहिँ के हुन् मिसस्टेटमेन्ट वा डेभिएसन इन्टेन्सनल हुन् भनेदेखि। अब यो इन्भेस्टिगेसनका आधारमा के गर्नु पर्यो भन्दाखेरि no projection for test of control, projection management for भनेर भन्यो। यो के हो भन्दाखेरि इन्टेन्सनल हो भने यी कुरालाई ध्यानमा राखेर डेभिएसन वा मिसस्टेटमेन्टको अब प्रोजेक्सन गर्नु पर्यो है त, डेभिएसन वा मिसस्टेटमेन्टको प्रोजेक्सनतिर लाग्नु पर्यो। अब नेक्स्ट स्टेजमा चाहिँ हामीले रिजल्ट इभ्यालुएसन गर्नतिर लाग्नु पर्यो। के भएछ भनेदेखि हामीले अहिलेसम्म चाहिँ फर्स्ट स्टेजमा स्याम्पल डिजाइन गऱ्यौँ। त स्याम्पल डिजाइन गर्दा स्याम्पल साइज आयो। स्याम्पल साइज आउनसम्मका लागि हामीले के गऱ्यौँ भन्दाखेरि टोलरेबल रेट अफ डेभिएसन कति, अनि एक्सपेक्टेड रेट अफ डेभिएसन कति, अनिखेर चाहिँ हामीले त्यो कन्ट्रोलमा रिलायन्स कति गर्ने आदि इत्यादि सबै कुरा गर्दै गर्दै स्याम्पल साइज ल्यायौँ। त्यस्ता स्याम्पल साइजका सबै आइटममा हामीले प्रोसिडियर्स पर्फर्म गऱ्यौँ। प्रोसिडियर्स पर्फर्म गर्दाखेरि के चाहिँ कुनै आइटम रहेनछ भनेदेखि त्यसको रिप्लेसमेन्टमा भएको अर्को गऱ्यौँ वा चाहिँ कुनै डेभिएसन वा मिसस्टेटमेन्ट आउन पनि सक्छ। त्यस्तो मिसस्टेटमेन्ट वा डेभिएसन चाहिँ एक्ट अफ गड वा चाहिँ एनोमलीको कारणले भएको हो भनेदेखि, एनोमलीका कारणले भएको हो भनेदेखि त्यसलाई चाहिँ हामीले सिधै मिसस्टेटमेन्ट भयो भनेर भन्छौँ, त्यसलाई प्रोजेक्सनमा इन्क्लुड गरिरहनु परेन। होइन, सेयर कमन फिचर भएका चाहिँ डेभिएसन वा मिसस्टेटमेन्ट भएका छन् भनेदेखि त्यसलाई के गर्नुपर्छ भन्दाखेरि एकै ठाउँमा चाहिँ के गर्नुपर्छ भन्दाखेरि कम्बाइन गरेर के गर्नुपर्छ भन्दा अडिट प्रोसिडियर्सहरू एक्सटेन्ड गर्नुपर्छ। त्यसले चाहिँ यदि त्यस्तो चाहिँ डेभिएसन वा मिसस्टेटमेन्ट चाहिँ इन्टेन्सनल रह्यो भनेदेखि त्यसले रिस्क अफ फ्रडलाई पनि इन्डिकेट गर्दछ। र यसका आधारमा अब हामीले प्रोजेक्सन गर्नु पर्यो। के गर्नु पर्यो भन्दाखेरि चाहिँ प्रोजेक्ट म्यानेजमेन्ट फर टिओडी भनेछ, यो प्रोजेक्सन गर्नु पर्यो। अब हामीले डेभिएसन र मिसस्टेटमेन्टको सम्बन्धमा प्रोजेक्सन गर्नु पर्यो। अब त्यो प्रोजेक्सन पनि गरिसकेपछि अब हामीले रिजल्टलाई इभ्यालुएसन गर्नु। टेस्ट अफ कन्ट्रोलका सम्बन्धमा के हो भन्दा यदि प्रोजेक्टेड, यो प्रोजेक्टेड गरियो नि त, यहाँ आएर त हामीले प्रोजेक्ट गरेर टेस्ट अफ कन्ट्रोलका सम्बन्धमा र अघि नै हामीले टोलेरेबल लेभल डेभिएसन भनेर गरेका थियौँ नि, यो प्रोजेक्टेड चाहिँ टोलेरेबलभन्दा कम छ भनेदेखि के छ भन्दाखेरि ठिक छ, कन्ट्रोलमा रिलाय गर्न सक्यो हामीले है। अर्को के छ, होइन यो प्रोजेक्ट चाहिँ हाम्रो टोलेरेबलभन्दा बढी पो आयो त भन्दाखेरि त्यसमा चाहिँ के हो, इन्क्रिज रिस्क भयो। टोलेरेबल भनेको म्याक्सिमम् लेभल चाहिँ योभन्दा माथि चाहिँ म के गर्न सक्दिनँ, डेभिएसन वा मिसस्टेटमेन्ट टोलेरेबल गर्न सक्दिनँ, टोलरेट गर्न सक्दिनँ भनेर अडिटरले एउटा के गरेको छ भन्दाखेरि चाहिँ लेभल डिटरमाइन गरेको छ। त्योभन्दा बढी प्रोजेक्टेड भयो भनेदेखि होइन, प्रोजेक्टेड भनेको त के हो भन्दाखेरि माथि टोलेरेबल त्यो उ गर्दा डिटरमाइन गर्दाखेरि चाहिँ एक्चुअल काम गरेको थिएन, टेबल वर्क मात्रै गरेको थियो। एक्सपेक्टेड डेभिएसन, टोलेरेबल डेभिएसन निकाल्दाखेरि चाहिँ पास्ट डाटाको आधारमा आदि इत्यादि इन्फर्मेसनको आधारमा गरेको थियो। यता प्रोजेक्सन गर्दाखेरि त के गर्यो भन्दा स्याम्पल साइजमा आइसकेपछि अडिट प्रोसिडियर्स पर्फर्म गरेर आएको डाटा हो नि त, त्यही भएर यो एक्चुअल चाहिँ प्रोजेक्टेडभन्दा एक्चुअल चाहिँ हाम्रो टोलेरेबलभन्दा बढी भयो भनेदेखि त के भयो भन्दा रिस्क इन्क्रिज भयो टेस्ट अफ कन्ट्रोलका सम्बन्धमा। टेस्ट अफ डिटेलका सम्बन्धमा के हो भन्दाखेरि अब कन्ट्रोलमा रिलाय गर्न सक्ने भयो टेस्ट अफ कन्ट्रोल। अब टेस्ट अफ डिटेलमा चाहिँ के गर्नु पर्यो भन्दाखेरि यदि यो प्रोजेक्टेड गरेको जुन हाम्रो आउँछ मिसस्टेटमेन्ट आउँछ, त्यो मिसस्टेटमेन्ट चाहिँ टोलेरेबल मिसस्टेटमेन्टभन्दा प्रोजेक्टेड मिसस्टेटमेन्ट कम छ भनेदेखि के गर्नु पर्यो, कन्क्लुड गर्नु पर्यो, हाम्रो अडिट सक्यो है त, अडिट स्याम्पलिङ गरेको हामीले जे जे गरेका छौँ ठिक छ भनेर हामी जानु पर्यो। होइन भनेको चाहिँ स्याम्पलिङको प्रोसेस चाहिँ सक्यो, अडिट सक्यो होइन, स्याम्पलिङ प्रोसेस सक्यो, अब फटाफट अडिट गरेर त्यो स्याम्पलिङको बेसिसमा भएर भन्नुभयो। होइन हाम्रो प्रोजेक्टेड त बढी पो आयो टोलेरेबल भन्दा भनेदेखि चाहिँ त्यो स्याम्पल चाहिँ के हो भन्दा there is unacceptable sampling risk, sampling risk unacceptable भयो, इन्क्रिजेस स्याम्पल साइज। अब के गर्नु पर्यो भन्दाखेरि अब तिमीले अडिट गर्नतिर नलाएर पहिला स्याम्पल साइज इन्क्रिज गर है। अब नेक्स्टमा चाहिँ के छ भन्दा if projected चाहिँ के छ भन्दाखेरि सरी, यदि प्रोजेक्टेड टोलेरेबलभन्दा बढी आएको छ भनेदेखि तिमीले के गर्नु पर्यो, मिसस्टेट टोलेरेबल मिसस्टेटभन्दा कम आएको छ भनेदेखि ठिक छ, स्याम्पलिङ ठिक छ, तिमी अघि बढ। यदि प्रोजेक्टेड एक्सपेक्टेड भन्दा नै बढी आयो भने त यो त एकदमसँगले गाह्रो कुरो भइगयो नि त, म्याक्सिमम् यति होला भनेको त्योभन्दा पनि बढी आयो भने त के भयो, स्याम्पलिङ रिस्क भयो है। अर्को चिज के छ भन्दा टोलेरेबलभन्दा बढी छ भन्दाखेरि म्यानेजमेन्टलाई चाहिँ के गर्नु पर्यो भन्दाखेरि प्रोसिडियर्सहरू इन्क्रिज गर्ने, एडजस्टमेन्टका लागि बताउनु पर्यो भन्ने कुरो भयो। यसलाई फेरि हेरौँ है त। पहिलोमा के छ, प्रोजेक्टेड डेभिएसन वा मिसस्टेटमेन्ट टोलेरेबलभन्दा कम छ भने उसमा प्रोजेक्टेड यो डेभिएसन चाहिँ टोलेरेबलभन्दा कम छ भनेदेखि कन्ट्रोलमा रिलाइ गर्न सक्यो हामीले है। अनि होइन प्रोजेक्टेड चाहिँ डेभिएसन चाहिँ मिसस्टेटमेन्टभन्दा प्रोजेक्टेड डेभिएसन टोलेरेबलभन्दा बढी आयो भनेदेखि कन्ट्रोलमा के भयो, रिस्क हुन गयो, रिस्क बढ्यो है। अर्को के टिओडीमा चाहिँ के छ भन्दा प्रोजेक्टेडभन्दा टोलेरेबल बढी छ भनेको टोलेरेबलभन्दा प्रोजेक्टेड कम छ भनेदेखि स्याम्पलिङ ठिक छ, कन्क्लुड गरौँ अब है, अगाडि बढौँ। होइन प्रोजेक्टेडभन्दा एक्सपेक्टेड नै एक्सपेक्टेडभन्दा प्रोजेक्टेड बढी छ भने त स्याम्पल रिस्क नै साह्रो भयो, अनएक्सेप्टेबल भयो क्या, स्याम्पल रिस्क नै अनएक्सेप्टेबल भयो, स्याम्पल साइज बढाउनु पर्यो, अडिट प्रोसिडियर्सहरू बढाउनु पर्यो। अर्को प्रोजेक्टेड रिस्क चाहिँ टोलेरेबलभन्दा बढी छ भनेदेखि चाहिँ अब कन्क्लुड गर्न पाइएन, म्यानेजमेन्टलाई रिक्वेस्ट गरेर एडजस्टमेन्ट गर्न वा प्रोसिडियर्स बढाउनलाई भन्नुपर्ने भयो है त। यसमा आइपुग्दाखेरि, यहाँसम्म आइपुग्दाखेरि अब हामीले के पढ्यौँ भनेर एकचोटि रिभाइज गरौँ। अडिट स्याम्पलिङ पढ्यौँ। अडिट स्याम्पलिङ भनेको के रहेछ भन्दाखेरि स्याम्पलिङ भनेको 100% भन्दा कममा के गर्ने भन्दाखेरि अडिट प्रोसिडियर्सहरू पर्फर्म गर्ने, 100%मा चाहिँ के गर्ने, कन्क्लुजन दिने भन्ने कुरो हो। टेस्ट अफ कन्ट्रोल र टेस्ट अफ डिटेल भन्ने कुरो हो। डिटेक्सन रिस्क भनेको चाहिँ दुई प्रकारका हुँदो रहेछन्, स्याम्पलिङ रिस्क र नन स्याम्पलिङ रिस्क। स्याम्पलिङ रिस्कमा चाहिँ के हुँदो रहेछ भन्दा स्याम्पलिङ नगरिकन 100%मा चाहिँ यदि अडिट प्रोसिडियर्स पर्फर्म गरिन्थ्यो भनेदेखि त्यो के चाहिँ के हुँदो रहेछ, ओपिनियन फरक आउँथ्यो भन्ने रिस्कलाई चाहिँ स्याम्पलिङ रिस्क भन्यो। स्याम्पलिङ रिस्कभन्दा बाहिरका रिस्कलाई चाहिँ हामीले के भन्यो भन्दाखेरि चाहिँ अदर नन स्याम्पलिङ रिस्क भन्यो। त्यो चाहिँ के हुन्छ भन्दाखेरि मिसइन्टरप्रिटेसनको रिकग्निसन गर्नलाई फेल भएर मिसइन्टरप्रिटेसन गरेर प्रोसिडियर्सहरू गलत हो, इनएप्रोप्रिएट प्रोसिडियर्सहरू अप्लाई गरेर हुन सक्ने डिटेक्सन रिस्क अरू प्रकारका भए। अब स्याम्पलिङ कसरी गर्ने भन्ने कुरा चाहिँ हामीले जान्न आवश्यक छ। स्याम्पलिङका चारवटा प्रोसेस छन्। पहिलोमा के छ भन्दाखेरि स्याम्पल डिजाइन छ। दोस्रो नम्बरमा त्यो डिजाइनबाट आएको स्याम्पललाई के गर्नु पर्यो, प्रोसिडियर्सहरू पर्फर्म गर्नु पऱ्यो। प्रोसिडियर्स पर्फर्म गरेपछि कुनै डेभिएसन आयो भने त्यसमा इन्भेस्टिगेट गर्नु पऱ्यो। इन्भेस्टिगेट गरेपछि के गर्नु पऱ्यो? प्रोजेक्सन गर्नु पऱ्यो, यति चाहिँ हुनसक्छ भनेर। अनि त्यो प्रोजेक्सनको डेभिएसनलाई हामीले के गर्नुपर्छ भन्दाखेरि चाहिँ रिजल्ट इभ्यालुएट गर्नुपर्छ भन्ने कुरा मेनली भयो। अब स्याम्पल डिजाइन भनेको भित्र पनि 8वटा प्रोसेस छन्। हामीले यसमा जानु के के जान्नुपर्छ भन्दाखेरि पर्पस के हो स्याम्पलको, अनि हेर त्यो स्याम्पलिङको पर्पस के हो, पपुलेसन के हो, त्यो डिटरमाइन गर्ने। डेभिएसन र मिसस्टेटमेन्ट कति हो के हो त्यसलाई के गर्नु पऱ्यो, डिफाइन गर्नु पऱ्यो। एक्सपेक्टेड डेभिएसन र एक्सपेक्टेड रेट अफ डेभिएसन र एक्सपेक्टेड मिसस्टेटमेन्ट के गर्नु पऱ्यो, डिटरमाइन गर्नु, एसेस गर्नु पऱ्यो है त। त्यो भनेको के भन्दाखेरि म्याक्सिमम लेभल अफ डेभिएसन कति हुनसक्छ भनेर अडिटरको के हो एउटा एक्सपेक्टेसन हो। अर्को टोलेरेबल रेट अफ डेभिएसन वा टोलेरेबल मिसस्टेटमेन्ट भनेको यतिसम्मको चाहिँ मिसस्टेटमेन्ट वा डेभिएसनलाई चाहिँ के गर्न सकिन्छ, टोलरेट गर्न सकिन्छ भनेर अडिटरले बनाएको एउटा एक्सपेक्टेसन हो यो पनि, यो टोलेरेबल भन्ने पनि। अर्को के गर्ने, स्याम्पलिङ एप्रोच कसरी गर्ने भन्ने कुरा गर्नु पऱ्यो। स्ट्याटिस्टिकल गर्ने कि नन स्ट्याटिस्टिकल गर्ने, स्याम्पल साइज डिटरमाइन गर्नु पऱ्यो। स्याम्पल साइज डिटरमाइन गर्नलाई धेरै कुरालाई एफेक्ट गर्छ, यो कुरालाई हामीले हेरिहाल्यौँ। Stratification or weight value weight selection भनेर हेऱ्यौँ। यसमा हामीले त्यत्रो धेरै नगरौँ किनभनेदेखि स्ट्राटिफिकेसन भनेको सिमिलर क्यारेक्टरिस्टिकलाई स्ट्राटिफाई गर्ने भन्ने कुरा भयो, त्यसलाई हामीले हेरिहाल्यौँ, भइहाल्यो। मेथड अफ सेलेक्सन स्ट्याटिस्टिकल हुनसक्छ, नन स्ट्याटिस्टिकल हुन्छ। अडिट स्याम्पलिङभित्र के जानु पऱ्यो, स्याम्पल डिजाइन, प्रोसिडियर्स पर्फर्मेन्स अनि डेभिएसन मिसस्टेटमेन्ट प्रोजेक्सन इभ्यालुएसन गर्ने कुरा भइहाल्यो। स्याम्पल डिजाइन आउँछ। स्याम्पल डिजाइनमा हामीले के गर्नुपर्छ, प्रोसिडियर्सहरू पर्फर्म गर्नुपर्छ। त्यसरी प्रोसिडियर्स पर्फर्म गर्दाखेरि कुनै डेभिएसन मिसस्टेटमेन्ट आयो भने त्यसलाई प्रोजेक्सनका लागि इन्भेस्टिगेट गर्नुपर्छ। यदि त्यस्तो डेभिएसन वा मिसस्टेटमेन्ट चाहिँ if anomaly हो, वान टाइम हो, फेरि हुनेवाला छैन, त्यो चाहिँ भवितव्यले परेको भनेदेखि त्यसलाई प्रोजेक्सनमा हाल्न भएन, त्यसलाई सिधै मिसस्टेटमेन्टै भनेर वा डेभिएसनै भनेर हामीले रिकगनाइज गरिहाल्नु पऱ्यो। होइन अब त्यस्तै छ भनेदेखि सिमिलर नेचरका छन् भनेदेखि के गर्नु पऱ्यो भन्दाखेरि तिनीहरूलाई चाहिँ कम्बाइन गरेर प्रोजेक्सन गर्नु पऱ्यो। अब कम्बाइन गर्दाखेरि चाहिँ के छ, सिमिलर नेचरका छन् भने इन्टेन्सनल देखियो भने रिस्क अफ फ्रड बढेर जान्छ। प्रोजेक्सन बनाइयो के हो भन्दाखेरि यसमा चाहिँ यति लेभल बराबरको ऊ हुनसक्छ, रिस्क हुनसक्छ भनेर प्रोजेक्सन गरियो। नेक्स्ट के हो भन्दाखेरि अब त्यो प्रोजेक्सनलाई चाहिँ के गर्नु पर्यो भनेर अघि नै हामीले टेस्ट के अरे टोलेरेबल कन्ट्रोल र टोलेरेबल उसँग चाहिँ टोलेरेबल डेभिएसन कति हुने, टोलेरेबल मिसस्टेटमेन्ट कति हुने भनेको थियो नि त, त्योसँग कम्पेयर गर्नु पर्यो। यदि प्रोजेक्टेड टेस्ट अफ कन्ट्रोलमा चाहिँ प्रोजेक्टेड चाहिँ टोलेरेबल डेभिएसनभन्दा कम छ, प्रोजेक्टेड डेभिएसन चाहिँ टोलेरेबल डेभिएसनभन्दा कम छ भनेदेखि हामीले त्यो के गर्न सक्यौँ, कन्ट्रोलमा रिलाय गर्न सक्यौँ। होइन यदि प्रोजेक्टेड डेभिएसन चाहिँ टोलेरेबल डेभिएसनभन्दा बढी छ भनेदेखि त्यस्तो अवस्थामा के गर्ने भयो, रिस्क इन्क्रिज हुने भयो। अर्को के हुन्छ डेभिएसनका सम्बन्धमा भन्दाखेरि यदि प्रोजेक्टेड डेभिएसन टोलेरेबल डेभिएसनभन्दा कम छ भनेदेखि हामीले कन्क्लुड गर्नु पऱ्यो, स्याम्पलिङ अगाडि बढाउँदा भयो। होइन प्रोजेक्टेड डेभिएसन चाहिँ हाम्रो एक्सपेक्टेड भन्दा नै बढी छ भनेदेखि त अनएक्सेप्टेबल स्याम्पलिङ रिस्क भयो। हामीले के गर्नु पऱ्यो भन्दाखेरि स्याम्पल साइज चाहिँ बढाउनु पऱ्यो, स्याम्पलिङ रिस्क बढी भयो क्या, अनएक्सेप्टेबल भयो। अर्को के गर्नु पऱ्यो भन्दा यदि प्रोजेक्टेड भन्दा चाहिँ के छ भन्दाखेरि चाहिँ यदि हाम्रो प्रोजेक्टेड डेभिएसन मिसस्टेटमेन्ट चाहिँ टोलेरेबल मिसस्टेटमेन्टभन्दा बढी भयो भन्दाखेरि यहाँ कन्क्लुड गर्न चाहिँ भएन, तर म्यानेजमेन्टलाई चाहिँ के गर्नु पऱ्यो, एडजस्टमेन्ट गर्नका लागि अडिट प्रोसिडियर्सहरू इन्क्रिज गर्नका लागि के गर्नु पऱ्यो, रिक्वेस्ट गर्नु पऱ्यो भन्ने कुरा भयो। यो चाहिँ हामीले के पढ्यौँ भन्दा NSA 530 audit sampling भन्ने पढ्यौँ। अलिकति गन्जागोल टाइपको छ, यसरी गन्जागोल हुँदै गर्दा पनि हामीले यसलाई सकायौँ है त।